भट्टराईजी, यार मैले आफ्नो इन्गेजमेन्टको बेलामा मधुजीसँग जुन बल डान्स गरेँ, राजेश पायलजीलाई जुन गीत गाउन लाएँ, त्यो गीत त यार तपाईँले लेख्नुभएको रहेछ। बल्ल थाहा पाएँ यार भट्टराईको पनि मेरो जीवनमा बडो महत्त्वपूर्ण योगदान छ। गर्नुभयो उहाँले। गीत लेखेर हुँदो रहेछ साथी, त्यो गीत लेखेको 2-4 हजार पैसा दिन्छन् अनि गीतकारको नाम पनि खासै आउँदैन।
हुँदैन है। अँ आउँदैन।
बसमा छैन यो मन भन्ने त्यो रकिङ नम्बर त्यो गीत,
कस्तो रे?
बसमा छैन यो मन, त्यो विनोद खम्बुले सङ्गीत गरेको। मलाई थाहा नै हुँदैन, मेरो आँखाबाट आँसु झरेर आउँछ। रोइसकेपछि मैले ऐना पनि हेरेको छु। मैले तिमीलाई ऐना हेर्नुहुन्छ, ऐना हेरेर रोएको छ भनेर सोधेको कारण त्यो हो।
ए किन
ऐना किन हेर्छु भन्दाखेरि नि, म रुँदाखेरि म कस्तो देखिँदो रहेछु अथवा ममा के परिवर्तन आयो भन्नका लागि पनि मैले हेरेको छु।
के लाग्यो त मनमा?
साह्रै बिचरा लाग्यो यार।
ठ्याक्क गल्ली हुन्छ नि त, चोकबाट गल्लीभित्र एउटा पुलिसको गाडी आयो, पिकअप सिकअप पुरा त्यो दङ्गा प्रहरी सहरी पुरा बसेर आउनु भएको थियो। त्यसपछि प्रहरीले बत्ती बाल्यो, म त बाहिर निक्लिन लागेको थिएँ, बत्ती त्यो छिपछिप बालिन्छ नि पासको, बत्ती बालेर अलिकति चोक बाहिर ऊ भित्र छिर्यो। म बाहिर निक्लिन लागेको, मेरो फ्युज उड्यो र मैले नाना थरी गाली गरेँ त्यो गाडीमा।
पुलिसलाई मुख छाड्यो।
र त्यो गाडी अहिले पछाडि लाग्ने कि यसलाई यही गाडीलाई ठोकिदियो त्यहाँ भने होइन, मैले होइन ढोकासोका खोलेर ओर्लिहाल्नु कि यस्तो पनि दिएँ एक्सन चाहिँ होइन। त्यसपछि म गाडी बिस्तारै निकालेर बाहिर निकालेर गएँ होइन। एकछिनपछि मलाई रियलाइज भयो म एक्लो थिएँ, त्यहाँ त टन्नै प्रहरी, भित्र पनि प्रहरी बाहिर पनि प्रहरी होइन। उनीहरूले पनि मेरो कन्फिडेन्स लेभल देखेर यस्तो भन्ठाने कि यो पक्कै पनि ठुलै मान्छे होला भनेर भन्ठाने होला कि। म पिएसआई भन्ने ठाउँमा काम गर्थेँ कि साथी, अनि त्यो पिएसआईले चाहिँ नम्बर 1 कन्डमको मार्केटिङ गर्थ्यो कि होइन। भनेपछि मसँग टन्नै कन्डम हुन्थ्यो होइन साथी।
हुन्थ्यो, ब्यागभरि हुन्थ्यो।
जहिले पनि कन्डम लिएर हिँड्नुपर्छ भन्ने चाहिँ हाम्रो सन्देशै त्यही हुन्थ्यो। क्यान्टिनमा गएँ अनि के पैसा निकाल्न लाथेँ, यसो निकाल्न लाथेँ, फर्र कन्डम झऱ्यो खल्तीबाट होइन, केटीहरू पनि दिएँ होइन। अनि मैले उठाएँ सोरेँ होइन, छिटछिटो सोरेँ, सबजना नदेखा जस्तो गरेको छेउमा हाम्रो क्यामेराको दाइहरू यसो यसो पुलपुल हेरेँ होइन। उहाँहरूले पनि मसँग माग्नुहुन्थ्यो सधैँ होइन। हेरेँ पुलको हेरे जस्तो देखेर चाहिन्छ दाइ चाहिन्छ, सबजना नै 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 चाहिँदैन नि त्यहाँ होइन, चाहिँदैन के भन्दा पनि खल्तीमा आएर हिँडेँ कि म होइन। डेनमार्कको एउटा रेडियो रहेछ कि त्यो, हाम्रो नेपालमा अहिलेसम्म त्यस्तो कार्यक्रम छैन कि। अनि उहाँले बुम माइक सुम माइक सबै लिएर आउनुभयो। अनि बाइकमा पनि यसरी राखेर उहाँले बोलिरहनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो नि, अहिले म विवेकको मोटरसाइकलमा छु, विवेकको मोटरसाइकल कालो रङको छ र उहाँले मभन्दा अगाडि बनाउनु भएको मान्छे चाहिँ, जो मान्छे चाहिँ डेथ बेडमा थियो, अफ्रिकाको कुनै मान्छे जो चाहिँ मर्ने तय भइसकेको थियो, त्यसको कार्यक्रम बनाउनु भएको रहेछ। त्यो व्यक्ति चाहिँ उहाँले गर्दा गर्दै उहाँको डेथसम्म अहिलेको मोमेन्टमा उसले संसार छोडेर गयो भन्नेसम्म कार्यक्रम। नमस्कार, कार्यक्रम शुभ भाइब्सको दोस्रो एपिसोडमा यहाँहरूलाई स्वागत छ। पहिलो एपिसोड हेर्नुभयो नि, कसलाई राम्रो लाग्यो नि? राम्रो लागेन भने पनि केही छैन, हामीलाई गाली गर्न सक्नुहुन्छ, हामी सुन्न तयार छौँ। तपाईँहरू हामीलाई गाली गर्नुहोस्, तपाईँहरूको गाली पनि हामीलाई ताली या माया जस्तै लाग्छ, किनभने त्यसै चिजले नै चाहिँ हामीलाई अझै राम्रो गर्नलाई प्रेरित गर्छ। त्यस कारण गाली ताली सबै स्वीकार छ, वर्षौँदेखि गाली ताली सबै स्वीकार गरेरै आएका हौँ हामीहरू, त्यस कारण कुनै प्रब्लम छैन। कार्यक्रम शुभ भाइब्सको पहिलो एपिसोड यहाँले हेर्नु भएको थियो भने पहिलो एपिसोडको कुराकानीमा यहाँहरूले सुन्नु भएको थियो होला, के गर्ने हामीहरू के गर्ने भनेर सोच विचारमा थियौँ, कसले के गर्छ हामीलाई थाहा थिएन। तर यो शुभ भाइब्सको पहिलो एपिसोडपछि एउटा श्रृङ्खला लिएर हामी उपस्थित भएका छौँ र यो श्रृङ्खला चाहिँ मिट your host अथवा नो your host नामाकरण गरौँ कि भन्ठानेका छौँ, किनभनेदेखि यो श्रृङ्खलाले तपाईँहरू र हामीहरू बिचको जुन एउटा अलिकति परिचयात्मक कुरामा चाहिँ कमी कमजोरी केही छ भने त्यसलाई पनि मेटाइदिन्छ। त्यसपछि हामी नर्मल फर्मेटमा जान्छौँ। त्यसले गर्दा यो श्रृङ्खलाको पहिलो एपिसोडमा हामी दुईजना होस्ट उपस्थित भएका छौँ। अर्को होस्ट अहिले म सिङ्गल फ्रेममा छु, ऊ चाहिँ जादुगर हो। छजना मध्ये को जादुगर हो भनेर सोचिरहनु भयो होला। आवाजको जादुगर, धेरैले बुझ्नु भइसक्यो, आवाजको बादशाह, आवाजको जादुगर, जसलाई आवाजबाट नै माया जाल बुन्न जानेको छ, जसले आवाजलाई यति मिठोसँग खेलाउँछ कि सारा संसारभरिका नेपालीहरू उसको आवाजको फ्यान छन्। हामी नेपालमा पनि विदेशमा पनि उसलाई भोइस अफ नेपाल भनेर पनि चिन्छौँ। मेरो लागि चाहिँ एकदम गर्वको विषय हो त्यो आवाजको जादुगरको आवाज मेरो लागि जहिले पनि कर्णप्रिय र जहिले पनि जे पनि भन्यो भने आवाज, तर धेरैको लागि चाहिँ त्यो आवाज पछाडिको व्यक्ति चिन्ने पनि इच्छा छ होला। त्यो आवाजको जादुगरसँग बसेर म कुराकानी गर्न गइरहेको छु र उसले पनि मलाई के के गर्ने हो मलाई थाहा छैन, माया जालमा कहाँ कहाँ फसाउने हो मलाई यो जाल बुन्ने क्रममा। आवाजको जादुगर हो नि साथी तिमी।
साथी, तिमीले मेरो यसरी तारिफ गर्यौ, यसरी तारिफ गर्यौ कि म बोल्न नसक्ने भएँ।
हजुर।
तिमीलाई म पहिला मिठाई खुवाउँछु। यति मिठो कुरो गर्यौ मेरो बारेमा, ल खाऊ यो चाहिँ।
म पनि तिमीलाई खुवाउँछु, तर म सानो टुक्रा खुवाएँ तिमीलाई, किनभनेदेखि तिमी अहिले अलिकति अझै स्लिम ट्रिम हुने उसमा छौ भनेर।
किन झन् ठुलो खुवाउँछु होला भनेर तिमीलाई अलिक थोरै खुवाएको थिएँ मैले।
तिमी आफैतिर
होइन, मलाई त भोक पनि लागिरहेको छ। ए समोसा पनि छ।
सही हो,
गुलियो खाएर मुख मिठो बनाऊँ, नुनिलो खाएर सबैलाई आफ्नो बनाऊँ, के कसो?
सही हो, सही हो। कुराकानी पनि हाम्रो नुनिलो गुलियो मिक्स कट दिनुपर्छ नि त आज होइन।
सबै हुन्छ। एक्ज्याक्टली।
हामी एकदम स्पाइसी कुराकानी गर्ने प्रयासमा छौँ र तपाईँहरूलाई मनपर्छ होला भन्ने आश गरेका छौँ।
साथी, तिमीले मेरो बारेमा यति धेरै कुरा गर्यौ कि मलाई नै कस्तो अप्ठ्यारो भयो। ओके, तिमीलाई धेरै धेरै धन्यवाद, thank you. यो तिम्रो माया हो। अब तपाईँहरूलाई म कस्तो लाग्छ तपाईँहरूलाई नै थाहा छ, किनकि वर्षौँदेखि मलाई सुन्दै आउनु भएको छ, हेर्दै आउनु भएको छ, माया गर्नुभएको छ। यो माया चाहिँ अझ बढी बढोस् भन्ने म चाहन्छु र म काम गर्ने हिसाबमा कन्जुस्याइँ चाहिँ गर्दिनँ। तपाईँहरूलाई चित्त बुझाउने हिसाबमा, तपाईँहरूको मन जित्ने हिसाबमा म अगाडि बढी नै राख्छु। अब विवेकको अलिकति कुराकानी गरौँ, त्यसपछि हाम्रा कुराकानी अगाडि बढ्छन्। विवेक सिंह ठकुरी मैले भेटेका मान्छेहरूमध्येमा सबैभन्दा असल मान्छेको यदि सूची बनाउने हो भने टप 3 नै खोज्ने हो भने पनि टप 3 मा पर्ने मान्छे। किनकि म हजारौँ मान्छे चिन्छु नि त, तपाईँ पनि चिन्नुहुन्छ होला। र तपाईँले पनि एकचोटि सोच्नुहोस् त, तपाईँको जीवनमा नजिकको मान्छेमा अथवा खोज्दै जाँदाखेरि असल मान्छे, इमान्दार मान्छे, भरपर्दो मान्छे कतिजना होलान्? औँलामा गन्ने नै होलान्। हो, त्यही औँलामा गन्ने मान्छेमध्येमा एक विवेक। यो व्यक्ति विशेषको कुरा आयो। यति असल इमान्दार मान्छे भनेपछि उसले गर्ने काम पनि त त्यही अनुसार हुन्छ। आफ्नो काममा एकदमै विज्ञ। अब नजानेको कुरो केही छैन, सबै कुरा जानेको छ।
अब अलिक भयो होला साथी, अब होइन,
अब यता पुग्दैन कहाँ, यता टेलिभिजनको कुरो आयो, रेडियोको कुरो आयो, स्टेजको कुरो आयो, यता अब एनजिओतिर यतातिर जुन रूपमा दक्षता छ, यता मितिनीका कुराहरू छन्, के के छन्, अन्तर्राष्ट्रिय अवार्ड समेत प्राप्त गरेको छ, अन्तर्राष्ट्रिय मिडियाले समेत पनि कभरेज गरेको छ विवेक सिंह ठकुरी। अब योभन्दा बढी मैले भनिनँ, अरू पनि कुरा छन्, अब कुरा गर्छु। साथी, तिम्रा बारेमा मैले यति धेरै कुरा गरेँ।
हजुर,
धेरैले देख्दा तिमी असाध्यै सफल मान्छे, कमाएको पनि मान्छे, नाम पनि कमाछौ, दाम पनि कमाछौ, इज्जत पनि कमाछौ। ओके, धेरैले भन्छन् वाह तिमी गतिलो गाडी पनि चढ्छौ, गतिलो अफिस पनि छ, देखिन्छौ सबै कुरामा, तर कृपा राम्रो छ, तर पनि तिमीलाई ममा चाहिँ यो अपुग भयो है, यो चाहिँ पुगेन है भन्ने कुरो चाहिँ के हो साथी?
प्रभुको कृपा छ साथी। यो कुरामा चाहिँ त्यस्ता त अब एउटा नरेश कस्तो हुन्छ भनेदेखि साथी, कति धेरै कमजोरी छ, कमजोरी नै कमजोरीको पोको हुँ म, कमजोरीको पोको नै हुँ म होइन। खोल्ने हो भने कमजोरीको त फुत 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 निक्लिन्छ, त्यसमा कुनै शङ्कै भएन। एउटा मान्छे हुँ, कमजोर मान्छे हुँ, सबै मानवीय कमजोरीहरूले परिपूर्ण मान्छे हुँ। त्यो मध्ये त्यही पनि अब तिमीले सोधिहाल्यौ, त्यस कारण धेरैलाई थाहा नभएको कुरा चाहिँ म आज गर्छु भनेर ठानेको छु होइन। थाहा भएको कुराहरू किन गर्नु होइन, थाहा नभएको कुरा चाहिँ धेरैले भन्ठान्नुहुन्छ कि म जहिले पनि सौम्य शान्त हिसाबले बस्छु भनेर होइन। मेरो सर्ट हुन्छ बेला बेलामा, फ्युज उडे आएको थिएँ, प्वाक्क उठ्छ होइन, र फ्युज उडेपछि म हुन्न, सिम्पल छ होइन। एक दुईजना मेरा एकदम परम मित्रहरूलाई मात्र यो कुराहरू थाहा छ।
तिमी सन्की छौ, तिमी रिसा हो,
म कुनै बेला फ्युज उड्यो भनेदेखि चाहिँ मेरो ठेगाना
तिमीले फ्युज उडेको, अब तिम्रो फ्युज उडेको मैले अहिलेसम्म देखाएर हिँड्छ, यत्रो वर्ष सङ्गत भयो होइन, यो कहिले उठ्छ, के हुँदा उठ्छ भन त फ्युज?
धेरैले देख्नु भएको। खोइ
मलाई थाहा पाउन मन लाग्यो, फ्युज उड्दा कस्तो हुन्छ विवेक भनेर।
कुन बेला उड्छ भन्ने कुरा थाहा हुँदैन होइन। म दुईवटा घटना तिमीलाई दिन्छु, बाल्यकालको घटना र अहिले अलिकति पछिल्लो समयको घटना। बाल्यकालको घटना, म र मेरो साथी स्कुल बसबाट ओर्ल्यौँ। बाल्यकालको कुरा, हामी घर यहाँबाट जस्तो स्कुल बसबाट चोकमा चाबेल चोक, चाबेलमा बस्छु, चाबेल चोकबाट मैजुबाल भन्ने ठाउँमा बस्छु। मैजुबालसम्म जाँदा जाँदा एकदम अँगाल मार्दै गइरहेको थियौँ, बिच बाटोमा फ्युज उड्यो। के भन्यो मलाई याद छैन अहिले, किन के भन्यो पनि थाहा छैन, किन फ्युज उड्यो पनि थाहा छैन, तर फ्युज उड्यो। फ्युज उडेपछि त्यहाँ मेरो राम्रै लडाइँ भयो साथीसँग।
कुट्यौ साथीलाई, कुट्यौ?
उफर उफ्रीवरी सक्यो होइन कुरा।
ओके,
त्यो दिनदेखि हाम्रो बोलचाल बन्द भयो होइन, एकदमै मिल्ने साथी, फ्युज उड्यो।
अँ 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 अँ
अब पछिल्लो समयको भर्खरको कुरा त्यही मैजुबालमै छ।
अँ
ए जियोग्राफीले नि फरक पर्छ कि किन भन्दा होइन, ठ्याक्क गल्ली हुन्छ नि त, चोकबाट गल्लीभित्र एउटा पुलिसको गाडी आयो, गली त सानो लेन हुन्छ र साथी होइन, अनि मेरो गाडी बाहिर जाँदै थियो, पुलिसको लेन आयो, गाडी आयो, पुलिसको गाडी चाहिँ ठ्याक्क मेन चोकबाट गलीभित्र छिर्ने, म गलीबाट ठ्याक्क बाहिर निक्लिन मुख पिकअप सिकअप पुरा त्यो दङ्गा प्रहरी सहरी पुरा बसेर आउनु भएको थियो।
अँ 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 अँ
त्यसपछि प्रहरीले बत्ती बाल्यो, म त बाहिर निक्लिन लागेको थिएँ, बत्ती त्यो झिपझिप बालिन्छ नि पासको, बत्ती बालेर अलिकति चोक बाहिर ऊ भित्र छिर्यो, म बाहिर निक्लिन लागेको, मेरो फ्युज उड्यो होइन। मेरो फ्युज उडेपछि मैले सर्र झ्याल तल थारेँ र मैले नाना थरी गाली गरेँ त्यो गाडीमा।
पुलिसले मुख छाड्यो।
यो राम्रैसँग छाडेँ त्यो दिन होइन।
तिमी मुख पनि छाड्छौ? मलाई दुवै कुरा थाहा थिएन। तिमी रिसाउँछौ भन्ने कुरो पनि मलाई थाहा थिएन, तिमीले मान्छे कुटेको पनि मलाई थाहा छैन, अथवा झगडा गरेको पनि थाहा छैन। तिमी एकदम शान्त मान्छे हौ, ओके। अनि तिमीले मुख छाडेको पनि मैले अहिलेसम्म सुनेको छैन यार।
उडेपछि उठ्छ साथी, मैले राम्रैसँग छाडेँ र त्यो गाडी अहिले पछाडि लाग्ने कि यसलाई यही गाडीलाई ठोकिदियो ध्यान भने होइन, मैले होइन
अँ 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 यो त अलि भन्न मिल्ने गरी भन्यौ। अँ ओके।
भन्न मिल्ने होइन, राम्रैसँग झ्याल स्याल खोलेर अझै ढोकासोका खोलेर ओर्लिहाल्नु कि यस्तो पनि दिएँ एक्सन चाहिँ होइन, ओर्लिहालौँ भने जस्तो गरिकन सबै गयो सबै गयो होइन।
अनि अँ अँ मामु सबै गयो। ओके। अनि
अनि त्यसपछि पुलिसले मलाई ट्वाँ परेर हेऱ्यो होइन, यो कुनै ठुलै पुलिसको मान्छे हो कि के हो भन्ठान्यो होइन, त्यो सबैले वरिपरि पनि हेरिरहेको छ होइन।
अँ अँ
अनि बिस्तारै गाडी ब्याक गऱ्यो होइन, ब्याक गरेर जेन तेन उसले मेन रोडमा लगेर मलाई साइड छोड्यो होइन, म ओर्नु भनेर
ओके। बढी तिमीले राम्रै थर्काएछौ।
त्यसपछि म गाडी बिस्तारै निकालेर बाहिर निकालेर गएँ होइन। एकछिनपछि मलाई रियलाइज भयो म एक्लो थिएँ, त्यहाँ त टन्नै प्रहरी, भित्र पनि प्रहरी बाहिर पनि प्रहरी होइन। उनीहरूले पनि मेरो कन्फिडेन्स लेभल देखेर यस्तो भन्ठाने कि यो पक्कै पनि ठुलै मान्छे होला भनेर भन्ठाने होला कि,
कतै उनीहरूले पनि सोच्यो होला कतै हाम्रो साप पो हो कि होइन?
त्यही भन्ठाने कन्फिडेन्स लेभल होइन, जसरी उहाँहरूको सापले उहाँहरूलाई गाली गर्नुहुन्छ होला, मेरो त्यस्तै नै गाली गएको थियो कि होइन, ओ पछाडि लान्छु कि ओर्लेर अहिले दिइहालौँ भनेर।
अँ अँ शैली त्यही आयो। विवेक, मलाई तिम्रो अलिकति केही कुरा जुन कुरा बाहिर आएको छैन त्यो कुरा मलाई सोध्न मन लागेको छ, त्यसपछि अरू हामी कुरा गर्छौँ ल।
स्योर स्योर।
तिमी कहाँको ठकुरी?
म जुम्लातिरको ठकुरी साथी,
जुम्लातिरको ठकुरी। मलाई अलिकति भन त, तिमी हो जुम्ला अनि त्यसपछि नेपालगञ्ज।
पश्चिमको। यस्तो यस्तो हुन्छ, हामीहरू चाहिँ सबै त्यस्तै हुन्छ नि त होइन। मेरो जिजु बुवा जुम्लाको ठकुरी, जिजु बुवा झरिस्यो, हाम्रो नेपालको ट्रेन्ड हो, नेपालगञ्जमा काम गर्न लागिस्यो।
अँ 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 अँ
जिजुबुवा त्यति बेला प्रहरीमा भइसिन्थ्यो अरे कि, अब यो कुरा त बाहिर डेफिनेटली आएको छैन होइन।
ए ओके। अँ
प्रहरीमा कसरी भइसक्यो भने महेन्द्र सरकारको पाला, महेन्द्र सरकारको पालामा यसो हेरेर सबैभन्दा गाउँभरिमा महेन्द्र सरकार जुम्ला गइसकेको बेलामा, जुम्ला र जाजरकोटको बिच हो, यसो अग्लो मान्छे, त्यो बेला 6 फिटको मान्छे भेटाउन गाह्रो होइन, ओइ पुलिस बनाइदिए भन्नुभयो होइन, यसो हेरेर यसलाई पुलिस बनाइदेऊ, यो त एकदम लगाइहाल्दो खाइहाल्दो रहेछ भनेर पुलिस बनाइदिएछ।
अँ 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 अँ
अनि त्यसपछि जिजुबा चाहिँ पुलिसको जागिर भनेपछि ठाउँ ठाउँमा भयो।
अँ
जिजुबा नेपालगञ्जमा आएर अलिकति स्टेबल भयो।
अँ अँ
बुवा नेपालगञ्जमै जन्मिस्यो, हुर्किस्यो, बढिस्यो।
अँ
अनि बुवा पढ्न किर्तिपुर आइस्यो होइन, मेरो बुवा उहाँ दुवैजना प्रोफेसर, किर्तिपुर आइस्यो।
अँ
किर्तिपुरमा पढाइ भएपछि बुवा काठमाडौँतिरै बस्यो, छोरो काठमाडौँमै हुर्क्यो बढ्यो।
अँ हो। तिमी त विदेश धेरै पढेको छौ है, कहाँ कहाँ पढेको छौ?
विदेशमा होइन, America, Canada, Europe, UK, Germany, Netherland, त्यही हो।
अँ अन्त इन्डिया?
युरोपमा इन्डिया, इन्डिया, नेपाल।
अँ नेपाल। हाम्रोतिर चाहिँ यति धेरै पढ्न जाने मान्छेलाई के भन्छन् थाहा छ?
के भन्छ अरे?
यो यताबाट पास नहुने रहेछ, त्यही भएर त्यो ठाउँमा गएर पास नहुनेर पढ्न गयो, जाँच दिन गयो। बुझ्यो? यो एक समय त्यस्तो थियो नि, तिमीलाई याद छ?
हो याद छ, याद छ।
यहाँबाट यसले एसएलसी पास गर्दैन, यसलाई कहाँ गएर चाहिँ एसएलसी दिलाउने होला होइन, अथवा यसले यहाँ यता गर्दैन यता गर्छ कि भनेर भए जस्तो।
हो
मैले रमाइलोको लागि मात्र गरेँ, तर तिम्रो त्यो
होइन, म चाहिँ इन्डियामा पास गर्न नसकेर आएर अनि फेरि नेपालमा पास गरेँ।
ए हो
अरू चाहिँ इन्डिया जान्छन् पास गर्न नसकेपछि होइन, म चाहिँ इन्डियामा पास गर्न नसकेर नेपाल आएर फेरि पास गरेर अनि फेरि गरेँ।
अँ अँ है, यति धेरै देशमा पढेर आयो, जिन्दगी चाहिँ के बुझ्यौ साथी?
जिन्दगी सरल तरिकाले लिए सरलै हुँदो रहेछ र कष्टपूर्ण अथवा धेरै सोच विचार गर्न थाल्यो भने जिन्दगी कष्टपूर्ण नै हुँदो रहेछ होइन।
कष्टपूर्ण।
सोचमै रहेछ हरेक चिज भन्ने कुरा बुझियो। एउटै कुरा भनिन्छ नि, जिन्दगीले कसरी तिमीसँग आम्ने सामने हुन्छ भन्ने कुरा चाहिँ तिमीले जिन्दगीसँग आम्ने सामने कसरी गर्छौ भन्ने कुरामा फरक पर्दो रहेछ क्या होइन।
ओके ओके
अङ्ग्रेजीमा एउटा भनाइ छ, life is not about how it treats you but it's all about how you treat it भने जस्तो हो कि होइन। सो उसले दिन्छ त, धक्का पनि दिन्छ, हल्का धक्का पनि दिन्छ, भारी धक्का पनि दिन्छ होइन। तर त्यो धक्कालाई तिमीले कसरी महसुस गर्छौ र त्यो धक्काको रियाक्सन के गर्छौ भन्ने कुरा चाहिँ जिन्दगी त्यसैले निर्धारण गर्दो रहेछ भनौँ न, जिन्दगी कसरी।
अँ ओके। तिम्रो जिन्दगी कस्तो चलिरहेको छ अहिले?
मैले सिकेँ साथी, मैले जिन्दगीका धक्काहरूलाई सिकाइको रूपमा, भोगाइको रूपमा सहर्ष स्वीकार गर्न सिकेँ, अँगालो माल्न सिकेँ। धक्का दिन आएको मान्छेलाई छ्याम्याम अँगाल मारेपछि त त्यसले धक्कै दिनु मिल्दैन र, त्यो त हल्लिने मात्रै हुन्छ। कसेर माऱ्यो भनेदेखि झन् उसले अलिकति पनि धक्का दिन सक्दैन होइन। तिमी पर बसेर धक्का दिन आएको मान्छेलाई फेरि धक्कै आफू पनि दिइरह्यो भने उसले पनि तिमीलाई धक्का दिइरहन्छ, तिमीले पनि उसलाई धक्का दिइरहन्छौ। उसको धक्का कहिलेकाहीँ अलिकति जोरदार धक्का हुनसक्छ, तिमी लडिहाल्छौ होइन। बरु धक्का दिन आएको जिन्दगीलाई च्याप्प अँगालो मारेर कसेर अँगालो मारेपछि उसले धक्कै दिन छोडिदिन्छ होइन त, होइन।
आहा, कति राम्रा कुरा, जानेका मान्छेको कुरै बेग्लै होइन।
अनि त्यस्तै हो। हो साथी, होला, म खुसी छु, म एकदम ह्याप्पी छु, म एकदम ह्याप्पी छु।
खुसी छौ नि? आऊ चियर्स गरौँ।
ल चियर्स,
सधैँ खुसी भइराख्नु भनेर है फेरि हो।
धन्यवाद साथी। अब म ओके, तिम्रो प्याक्स खान नजानेको, खान नजानेको त यस्तै कुरा हो साथी।
तिमीले खान नजानेको कुरा चाहिँ के हो साथी?
तिमीले खाइरहेको मैले नखाएको होइन, तिमीले खाइरहेको मैले नखाएको कुरा हो है।
होइन,
त्यो कुरा त्यतिकै मात्र आएको।
अहिले तिमीले तान्न जानेको कुरा चाहिँ
त्यहाँ त पुग्छौ तिमी भनेर मलाई थाहा थियो, तिमीले तान्न नजानेको मैले तान्न जानेको कुरा, मैले पिउन नजानेको तिमीले पिएको, तिमीले तान्न नजानेको मैले तानेको कुरा सिम्पल छ।
ओके। अब बल्ल हाम्रो मुड बन्दैछ, अब केही हुन्छ, अब मुड बनिसक्यो।
मुड बन्छ, मुड बन्छ साथी, मुड बन्छ, अब बनिहाल्छ है।
चियर्स है।
अब म पनि दुई चारवटा कुरा सोधौँ नि त साथी तिमीलाई होइन?
सोध ल, तिमीले सोध्नलाई टाइम लाग्छ, म अलिकति भ्याइसक्छु ल यता।
खाऊ, मजाले खाऊ। अब तिमीलाई मलाई सोध्न मन लागेको चिज चाहिँ र मलाई अलिक खासै नथाहा भएको चिज चाहिँ तिम्रो बचपनको कुराहरू।
म
तिम्रो बचपना कस्तो थियो साथी, तिम्रो चाइल्डहुड भन्छ नि?
असाध्यै चञ्चले, ओके, एकदम चुक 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 गरिराख्नु पर्ने, अस्थिर त्यो खालको थिएँ। म जन्मेको सर्लाही हरियन, अनि कति कति नि त्यो त आँपको त बगैँचै छ नि।
आँपबारी छ नि है त्यहाँ? तिमी मोटो बच्चा थियो कि दुब्लो बच्चा थियो?
म बच्चामा मोटो थिएँ, एसएलसी दिने बेलामा दुब्लाएँ, एकदमै दुब्लाएँ। मलाई जिन्स प्यान्ट लाउन रहर कलेज पढ्ने बेलामा होइन। मैले जिन्स प्यान्ट लाउनलाई केसम्म गरिनँ भन न, सोध न पहिला मलाई के के गर्यो भनेर।
के हो, के गर्यो, के गरेनौ, के के गर्यौ?
त्यो ठुलो खालको रुमाल हुन्थ्यो नि, त्यो अब हिप अलिकति ठुलो देखियोस्, त्यो जिन्सको साइज मिलोस् भनेर पकेटमा हाल्ने दुईतिर रुमाल होइन।
अँ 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 ए अँ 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 पऱ्यो पऱ्यो पऱ्यो।
अब अलिकति इम्प्रेसन त जमाउनु पऱ्यो होइन। जिन्स प्यान्ट फेरि त्यो अब आफ्नो भने जस्तो अहिले पो जानिन्छ, थाहा भयो होइन, नत्र त पहिला साइज जे जे पाइन्छ त्यसलाई मिलाएर लाउनु पऱ्यो नि त।
हो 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 अँ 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 अँ
अनि त्यो हालियो, त्यतिले पनि पुगेन नि त। मैले भित्रपट्टि ट्राउजर लाएर जिन्स लाएर हिँड्थेँ क्या। भनेको त्यो जिन्स लाउने रहर, त्यो भनेको
भनेपछि तिमी पहिलेदेखि नै मान्छे हिरो हो आजकल?
नै हिरो हुन खोज्ने मान्छे हो होइन।
होइन नि, हिरो नै हो नि तिमी यार, कहाँ खोज्न मान्छे यार, पहिलेदेखि नै हिरो हुने मान्छे हो होइन तिमी।
होइन, thank you यार, तिमीले भन्दैपछि हो ल, हो हो हो।
भनेपछि तिमीलाई पहिलेदेखि लुगाको सोख चाहिँ छ, अहिले पनि तिमीलाई एकदम लुगाको सोख छ।
सब
हामी छजना मध्ये होइन सबैभन्दा बढी लुगाको शौकिन भनेको तिमी नै होला सायद, किनभने तिमी जहाँ गए पनि यो लुगा लाउँ, त्यो गरौँ, यो जुत्ता मिलाउँ, यो गरौँ। यो त्यो बेलादेखिको यो तिम्रो इच्छा जुन टक्क चिटिक्क परेर हिँड्ने इच्छा भित्र कतातिर मर्या हो अनि फेरि है है, किनभनेदेखि हामी पहिलो पहिलो दोस्रो दोस्रो भेटमा तिमी बिचमा अलिकति तिमीलाई त्यति वास्ता हुँदैन थियो र पछिल्लो समयमा आएर फेरि तिमीलाई एकदमै त्यो गर्नुपर्छ भन्ने लाग्यो।
बिचमा अलिक कम भएको थियो, बिचमा अलिक कम भएको थियो थिएन। हो, मलाई किन लाग्यो भनेदेखि नि, यदि म मिडिया लाइनमा टिक्नुपर्छ, बिक्नुपर्छ भनेदेखि मैले आफूलाई अपडेट पनि गर्नुपर्छ, अपग्रेड पनि गर्नुपर्छ।
किन लाग्यो यार, किन लाग्यो यार?
मलाई त्यो फिल भयो है। किनकि यो हाम्रो यस्तो क्षेत्र हो कि कम्पिटिसन कम्पिटिसन कम्पिटिसन, अरू कुरै केही छैन। मभन्दा बेटर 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 मान्छेहरू आइराखेका हुन्छन् र कसैसँग पनि टाइम छैन क्या कसैलाई फर्केर हेर्दैन ए यो मान्छेले यति वर्ष अगाडि यस्तो राम्रो काम गरेको थियो, यस्तो गर्थ्यो, यो त फलानु हो, यसलाई हेरिदिउँ न त कम्प्रोमाइज गरेर, यसलाई हेरिदिउँ न त भनेर कसैले हेर्दैन, यसलाई समय दिउँ न त भनेर कसैले दिँदैनन्। बेस्ट के छ, राम्रो के छ, मान्छेले त्यही नै हेर्छ। र यदि म बेस्ट हुनु छ, म राम्रो हुनु छ, म टिक्नु छ, म बिक्नु छ र म चर्चामा आइरहनु छ अथवा काम पाइरहनु छ भनेदेखि मैले आफूलाई त सुधार्नु पर्यो, परिमार्जित गर्नु पर्यो।
पऱ्यो पऱ्यो पऱ्यो।
भनेपछि के गर्ने त भन्दाखेरि पहिलो कुरा त देखिने आफ्नो हिसाबमा त के हो भन्दा पहिरन हो। आकर्षण त पहिरनले गराउँछ, बडी फिटनेसको कुरो हो। अब त्यो भ्यात्त पेट भएर त भएन। 84 किलो थिएँ म, 66 किलोमा झरेको थिएँ, त्यहाँबाट बढ्दै गएर अहिले म 74-75मा छु। अब जे लाए पनि सुहाउने भयो होइन। यसका लागि मेहनत गरेँ। अनि प्रोग्राम गर्ने भनेको, कार्यक्रम गर्ने भनेको त मैले आफूले जे जानेको हो त्यो कुरालाई अलि आकर्षक ढङ्गबाट प्रस्तुत गर्ने हो। र यो प्रस्तुत गर्न मात्र जानेर भएन, देखिने हिसाबमा पनि आफू त्यो रूपमा देखिनु पऱ्यो, प्रेजेन्टेबल हुनु पऱ्यो। यसका लागि चाहिँ मैले मेहनत गरेँ साथी। यो रोजी रोटीका लागि गरेँ, अरू केही पनि होइन, बाँच्नु परेन।
तिमी त तराईको मान्छे साथी होइन? अब तिम्रो कतिजना दाजु होइसिन्छ?
मेरो हामी 4जना छोरा है, मभन्दा माथि 3जना दाजु।
चारजना है।
जेठो दाजु सिडिओ हुनुहुन्थ्यो बाह्रको, त्यो मोटर एक्सिडेन्टमा दाजु बित्नुभयो। अहिले 2जना दाजु, कुमार दाजु, अरुण दाजु, म नरेश।
त्यही त, अब दाजुहरू सबै मतलब अब जेठो दाजु त सिडिओ नै होइसिन्थ्यो सरकारी जागिरमा अथवा जागिरमा स्टेबल।
हो ओहो
अब तिमी तराईको हुर्काइ बढाइ, बुवा मुवा तराईमै अहिले पनि होइसिन्छ होइन, तराईमा बसिन्छ कहिले?
अह
किनभने हामी जुन कालखण्डमा भनौँ न यो सञ्चार क्षेत्रमा प्रवेश गऱ्यौँ त्यो बेलामा त्यो कालखण्डमा सञ्चार क्षेत्रले जसरी अहिले पनि खेलकुद क्षेत्रले खाना लाउन पुग्दैन भनिन्छ नि त, सञ्चार क्षेत्रले चाहिँ त्यति राम्रो गनिँदैन थियो। केटाहरूलाई त त्यही पनि एक्सेप्टेबल थियो, केटीहरूलाई त एक्सेप्टेबलै थिएन भनौँ न होइन, र खाना वर्न पनि गाह्रो होला भनेर भन्ने पनि चलन थियो। बुवा मुवालाई तिम्रो इच्छा, तिमी पहिले हिरो बन्न इच्छा, मान्छे हिरो बन्ने इच्छा, के घरबाट केही समस्याहरू भयो अथवा कसरी एक्सेप्ट गर्छ?
साथी यस्तो भयो, जस्तो अब मेरो परिवारमा मैले अघि भनिहालेँ, जेठो दाजु अब सरकारी कर्मचारी हुनुभयो, निजामती कर्मचारी रूपमा हुनुभयो। मेरो माइलो दाजु कुमार दाजु सिविन प्रोजेक्टमा हुनुहुन्छ है, सिविनमा। अब यता साइलो दाजु प्रहरी फोर्समा, अहिले बिजनेस छ उहाँको, बिजनेसम्यान होइन। पनि सबैजना आफ्नो क्षेत्रमा पहिलादेखि नै इस्टाब्लिस हुनुभयो। म कान्छो अब अलि यो चञ्चले टाइपको भएँ, जागिर खा भन्ने ठाउँमा नि जागिर खाइनँ। फेरि जागिर चाहिँ कसरी खान पुगेको थाहा छ म जहीँ कहीँ पनि। फेरि मैले एप्लाई नगरेको ठाउँ कमै थियो होला। मैले 14 ठाउँमा जागिर खाएको छु, तर कहीँ पनि टिकाएको छुइनँ। भनेको नाम निकाल्ने, जागिर खाने, केही दिन खाने, छोडिहाल्ने। किनकि आफ्नो इन्ट्रेस्ट नमिलिसकेपछि जागिरमा टिकिँदो रहेनछ क्या कहीँ कतै पनि होइन। त्यसपछि मैले कहीँ कतै टिक्नै सकिनँ। अनि मलाई मिडिया नै पर्फेक्ट लाग्यो अथवा यही ठिक जस्तो लाग्यो। मिनिमम कलेजमा पढिरहेको थिएँ हगि, त्यहाँबाट अब हामी बिबिएस गर्दै थियौँ। अनि केही साथीहरू बोल्न थालेका थिए। सन्तोष भट्टराई, म जसलाई दाई पनि भन्छु, साथी पनि हो। अनि अध्यात्म ज्योतिमा मान्छे मागेको छ, बोल्ने हो भन्यो, किनकि त्यतिखेर भर्खर एफएम खुलेको थियो हगि। अनि 54 सालमा म अध्यात्म ज्योतिबाट भोइस टेस्ट पास गरेर मैले बोल्ने यात्रा सुरु गरेको। अनि मलाई बा आमाले भन्नुहुन्थ्यो, कमसेकम तँ पनि अलिकति भरपर्दो जागिर खायो भने यो त टुङ्गो छैन, तैँले रहर मात्र गरे हो यो भन्नुहुन्थ्यो होइन।
त्यही त।
अनि त्यसपछि मैले त्यतिखेर त कुरा के भने भन्दा केही समयका लागि हो, रहर त पुरा गरौँ, जागिर त खाउँला नि भन्ने भयो। अनि केही दिनपछि अथवा मिडिया त त्यतिखेर थोरै थियो नि त, केही दिनपछि नै चर्चा हुन्छ नि त होइन, ए फलानुको छोरो त बोल्यो अथवा नरेश त बोलिरहेछ अथवा रेडियोमा हामीले सुन्यौँ।
नेपाली तिम्रो पहिलो हिट सो भनेको आगा नै हो? हिट चाहिँ
टेलिभिजन सोमा आँगन, तर त्योभन्दा एक वर्ष अगाडि म अध्यात्म ज्योति एफएममा बोलिसकेको थिएँ, 100 मेगाहर्जमै थियो त्यतिखेर। एफएम नै एउटा मात्रै थियो, 100 मेगाहर्ज रेडियो नेपालको हगि। त्यही रेडियो नेपालभित्र नै अध्यात्म ज्योति आउँथ्यो, हिट्स एफएम आउँथ्यो होइन, त्यसैमा हो, त्यसैमा केटिएच आउँथ्यो, त्यसैमा कान्तिपुर आउँथ्यो, त्यसैमा म्युजिक नेपाल एफएम आउँथ्यो, त्यसैमा इमेज एफएम भन्ने आउँथ्यो अर्को पनि होइन, त्यसैमा नेवारी एफएम आउँथ्यो, सबै एफएमहरू त्यहाँ आउँथ्यो होइन।
केटिएचएफएम हाम्रो हो हो
अहिले जति एफएमहरू पछि बाहिर आयो। अनि त्यो त सुरुवातको बेला थियो, रेडियो नेपालमा भोइस टेस्ट पास गरेर मात्र बोल्न पाइन्थ्यो एफएममा। अनि बाले मलाई, मेरो बाले भनेको मलाई बडो याद आउँछ, पहिला तुलसीको छोरो यो हो भन्थे तँलाई, अहिले म कहीँ कतै जाँदाखेरि ऊ नरेशको बा आउनु भएको छ है, अहिले तेरो नामले पनि मलाई चिन्न थाल्नु भएको छ भन्दाखेरि चाहिँ मलाई सबैभन्दा बढी खुसी लागेको थियो क्या होइन।
हो नि हो नि हो नि हो नि,
पछिल्लो समय कति कमाउँछ अब छोरोले त्यहाँ काउन्ट भएन होइन, त्यहाँ कतै पनि त्यो कमाइको मूल्य नै रहेन।
भएन।
म मध्यमवर्गीय परिवारको मान्छे, खाना लाउनलाई गाह्रो भएन होइन। अनि त्यसपछि मेरो कमाइ मैले कसैलाई दिनुपर्ने पनि होइन, म मेरो आफ्नो लागि पुगे भइहाल्थ्यो होइन। अनि मैले आफ्नो लागि त पहिलादेखि नै पकेट मनी बनाएँ, भइहाल्यो होइन। जति जे कमाउँथेँ मलाई त्यो कसैलाई केही दिनुपर्ने थिएन, कहीँ कतै तिर्नुपर्ने थिएन, दाजुभाउजूसँग बसेको थिएँ, उहाँहरूले नै सबै गर्नुहुन्थ्यो होइन, मेरो त केही थिएन। तर मलाई अगाडि बढ्न चाहिँ सजिलो भयो क्या। अनि मैले पछिल्लो समय केही समय बोलिसकेपछि के बुझेँ भन्दा केही साथीहरू त विदेश गए, म यहीँ बस्ने या जाने, यही पेसालाई अँगाल्ने या अर्को पेसा अँगाल्ने भन्दाखेरि चाहिँ मेरो मनले, भित्र मनले के भन्यो भन्दा होइन, जुन रहर गरेको हो त्यो रहर गरेको चाहिँ रहर पुरा गर्नुपर्छ जिन्दगीमा भन्ने भएपछि मेरो रहर नै आज मेरो मुख्य काम भएको छ, मेरो पेसा बनेको छ, मेरो जीवन यसले चलाइरहेछ, परिचय बनेको छ होइन। आज माइक जीवी भनेर आफूलाई भन्न पाएको छु, यसैमा रमाएको छु, संसार घुमेको छु, अहिले मलाई पुगेको छ साथी
खुसी छौ नि है साथी?
एकदमै। म
तिमीलाई यदि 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 यो नभए भए तिम्रो जिन्दगी कस्तो हुन्थ्यो होला? यो एकदम हाइपोथेटिकल क्वेसन भयो हुन त होइन, कतातिर हुन्थ्यो?
यदि म मिडियामा नलागेको भए आर्मी हुन्थेँ, हो आर्मी हुन्थेँ, म आर्मी हुन्थेँ, हो म आर्मी हुन्थेँ, किनभने पुलिस हुन्थेँ, दुवैतिर म लडेको हो नि त साथी।
आर्मीमा हुन्थ्यो भने है? है तिम्रो इच्छा थियो, तिमीले मलाई भनेको थियो है।
अघि हो सेकेन्ड लेफ्टिनेन्टमा लड्दाखेरि म फेल भएँ, म त्यहाँ अगाडि बढ्न सकिनँ होइन।
तिमी सेकेन्ड लेफ्टिनेन्टको अँ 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 अँ
तर मैले असै पास गरेको, मैले 53 सालमा असै पास गरेको,
अहिले त एआइजी साहब भइरहन्थ्यो होला तिमी।
प्रमोसन भइरहेको भए हुन्थ्यो होला, नहुन नि सक्थेँ होइन, अथवा के थाहा माओवादी द्वन्द्व चलिरहेको थियो, केही हुनसक्थ्यो कि जङ्गलमा कहीँ कतै होइन, थाहा छैन, फोटोमा माला लगाइरहेको हुन्थ्यो कि होइन।
तर जे जे भयो ठिकै भयो जस्तो लाग्छ नि, जिन्दगीले जहाँ डोडायो ठिक डोडायो।
म हो समय सबैभन्दा ठुलो कुरो हो साथी। मलाई के लाग्छ भन्दा सबैभन्दा ठुलो गुरु केही छ भनेदेखि, कोही छ भनेदेखि त्यो समय छ। समय नै सबैभन्दा ठुलो गुरु हो। समयले बाटो देखाउँछ, समयले सबै कुरा मिलाउँछ पनि। र समयले यस्तो राम्रोसँग मान्छेलाई बाटो देखाउँछ र मान्छेलाई तह पनि लगाउँछ होइन, र मान्छेलाई अगाडि पनि बढाउँछ। समय नै हो सबभन्दा ठुलो गुरु।
साथी जस्तो समय तिमीले हो सही हो सही हो, तर तिमीले भन्यौ नि अब तिमीले यतापट्टि सहीमा अथवा आर्मीमा पुलिसमा लड्यौ, अन्य जागिरमा पनि गऱ्यौ, अब घरको पनि सपोर्ट त पहिलो पहिलो बेला त तिमीले आफूलाई साबित गर्नुभन्दा अगाडि त बुवाको पनि उतैतिर थियो होला होइन, अब एउटा पुलिसमा जागिर खाएर राम्रै हुन्छ भन्ने थियो होला।
बलवान छ साथी समय।
रोजाइ, सो अर्को कुरा चाहिँ मलाई के लाग्छ भने जिन्दगीमा रोजाइ कहिलेकाहीँ कोही कोहीले भनेको पनि सुनेको छु, हामी भाग्यमानी भयौँ, हामीले रोजेको चिजमा हाम्रो ठिकै भयो। कसैले भन्न आउँछ नि ओहो त्यो बेला गलत कुरा रोजिएछ, आज भुक्तिनु परिरहेछ भनेर सुन्छौँ क्या। यो रोजाइ जिन्दगीमा this life is always choices, यो बाटो जाने त्यो बाटो जाने, यसलाई यो गर्ने त्यसलाई गर्ने, त्यो गर्ने त्यो नगर्ने। यो रोजाइको दोधारमा चाहिँ तिम्रो अहिलेसम्मको अनुभवले के भन्छ कि सही रोजाइ छान्नको लागि चाहिँ मान्छेले कसरी सोच्नुपर्छ होला त?
मनले के भन्छ? हामीले जहिले पनि अरूको चोइसमा आफ्नो चोइस बनायौँ क्या, अरूको रोजाइमा आफ्नो रोजाइ बनायौँ होइन। आफ्नो रोजाइ चाहिँ के त हो? बुबा आमाले भन्नु होला, ल यसो गर बाबु, तँ यसो गर, तैँले यो काम गर्नुपर्छ, तेरो लागि यो बाटो ठिक छ भन्न सक्नुहुन्छ, अथवा साथीभाइले पनि भन्न सक्लान्। तर हो, उहाँहरूले पनि त आफ्नो नजरबाट भन्नुहुन्छ, तर त्यो काम आफूले राम्रोसँग गर्न सकिँदैन, तर त्योभन्दा बेटर आफूले रोजेको काममा गर्न सकिन्छ, त्यहाँ बेस्ट दिन सकिन्छ भनेदेखि त आफूले सोचेकोमा लाग्नु पऱ्यो नि त।
उहाँहरूले पनि त सही नै भन्नुहुन्छ होला साथी।
त्यहाँ बेस्ट दिन सकिन्छ भने त बेस्टतिर लाग्नु पऱ्यो नि साथी। फेल हुनुभन्दा त पास हुनु राम्रो होइन, होइन? अथवा भनौँ विषय लागि लागि पास हुनुभन्दा त डिस्टेन्सन हान्नु राम्रो होइन, आफ्नो विषयमा, आफ्नो सोचमा, आफ्नो सपना हासिल गर्नमा। म चाहिँ त्यो भन्छु क्या, जहाँ आफू खुसी भइन्छ त्यो रोज्नु पर्यो। जुन काम मजाले गर्न सकिन्छ खुसी भएर त्यो काम गर्नु पर्यो। मैले यो जुन बोल्ने पेसा अँगाल्ने, यो बोल्ने पेसा अँगालेमा मैले कति कमाउँछु भनेर कहिले पनि त सोचिनँ। जति कमाउँछु ठिक छ, मैले रोजेको पेसा हो, म यसमा खुसी हुनुपर्छ। तर मैले यो सँगसँगै बोल्ने पेसा सँगसँगै अरू के के गर्न सक्छु त कमाउनलाई, त्यो बाटो खोज्नु पऱ्यो नि त। एउटै कामले एउटै पेसाले सबैलाई पुग्दैन साथी। म टिकेको र म बिकेको कारण अरू पनि काम गरेर बोल्ने सँगसँगै होइन, बोल्ने सँगसँगै अरू के के हुनसक्छ। म एड लेख्न थालेँ होइन, विज्ञापन राम्रै लेखेँ मैले एक समय, बोलेँ हो, कहीँ कतै स्क्रिप्ट लेख्नु पर्ने थियो स्क्रिप्ट लेख्न पुगेँ हो, गीत लेखेँ, चलचित्र लेखेँ
चलचित्र पनि लेख्यो?
त बबी भन्ने चलचित्र लेखेँ, कति फिल्महरू मैले कथाहरू मात्र लेखेको छु होइन।
ए अँ पपी। अँ
भनेको जे जे गर्न सकिन्छ, अरू के गर्न सकिन्छ यो क्षेत्रमा, कमसेकम केही हजार त जम्मा हुन्छ
म एउटा कुरा इमान्दारिताका साथ भन्न साथी, यो जस्तोसुकै तिमीले भनेको कुरा सोह्रै आना सही हुँदा पनि कहिलेकाहीँ करकापमा परेर कुनै कुरा गरेका छौ कि छैनौ? मतलब कसैको नाजायज करकाप होइन, आफ्ना मनका नजिकका मान्छेहरूको करकापमा परेर।
साथी। त्यो त कति गरेको छु, कति गरेको छु अरूलाई खुसी पार्नका लागि। मैले एक समय खुसी पार्दै मान्छे हिँडेँ क्या, अरू खुसी हुँदाखेरि चाहिँ म खुसी हुन्छु होला, अथवा अरू खुसी हुँदाखेरि चाहिँ मलाई सहज हुन्छ होला, अथवा अरू खुसी हुँदाखेरि चाहिँ अझ राम्रो हुन्छ होला भन्ने हिसाबमा अरू खुसी पार्नका लागि म एक समय बडो दौडेँ साथी। त्यतिखेर मैले दुःख, पीडा र तिम्रो यो धोकाभन्दा बाहेक अरू केही पाइनँ, तनाव र टेन्सनभन्दा बाहेक अरू केही पाइनँ। त्यही भएर जिन्दगीमा अरू खुसी पार्न हिँड्ने नै होइन, आफू खुसी हुने हो। आफू खुसी भइयो भने अरूलाई खुसी बनाउन सकिन्छ, अरू खुसी पार्न थाल्यो भने आफू दुखी भइन्छ। त्यही भएर पहिला आफू खुसी हुने अनि अरू खुसी पार्नतर्फ सोच्ने।
तिमीलाई एउटा लागेको आरोपको भन्छु ल, नरेशले कुनै पनि कार्यक्रम चलाउँदाखेरि त्यो मान्छेले त्यति तारिफ अर्न गरेको छ कि छैन, कमाएको छ कि छैन, त्यो नविचार गरिकन त्यो मान्छेको यसरी तारिफ गर्छ, यसरी तारिफ गर्छ कि त्यो तारिफ योग्य मान्छे हो कि होइन, तारिफ नै खेर गयो कि योग्यता बिना नै तारिफ गरेँ कि भन्ने पनि तिमीलाई बेला बखतमा आरोप लाग्ने गर्छ है, लाग्छ है।
भन भन। लाग्छ, स्वीकार्छु म।
यो सही होला त? अहिले तिमीलाई अहिले पनि फर्केर हेर्दा तिमी त्यही नै गर्छौ, तारिफ नयोग्य मान्छेलाई पनि त्यति नै तारिफ गर्नुपर्छ भन्ने सोच राख्छौ कि मैले अलिकति बढी गरेर छु कि क्या हो, अबदेखि म यो अलिकति सचिन्छु भन्ने मनमा लागेको छ, कस्तो लागेको छ इमान्दारी साथ भन्दा त्यो?
तिमीले भनेको कुरामा म पूर्ण रूपमा समर्थन जनाउँछु, स्वीकार्छु, सोह्रै आना सही कुरा हो त्यो। म तारिफ योग्य मान्छेको मात्र होइन, तारिफ गर्न त्यति धेरै योग्य नभएको मान्छेको पनि म उति नै तारिफ गरिदिन्छु। र कसैले मलाई कुनै कुरा देखाएर सोध्यो भन्यो भने, कस्तो लाग्यो भन्यो भने म राम्रो पहिला भन्छु, मलाई चित्त बुझेका राम्रा कुराहरू, राम्रा पक्षहरू, त्यसपछि नराम्रा कुरा, मलाई चित्त नबुझेका कुरा भन्छु। यो मेरो स्वभाव हो, यो मेरो बानी हो। यही बानीले गर्दा नै म अगाडि बढिराखेको हो। आजसम्म मेरो कोही शत्रु छैनन्, झगडा कसैसँग मेरो परेको छैन, जानेर बुझेर। यदि मैले कसैसँग झगडै मेरो परेको हो अथवा मैले त्यस्तो मैले जानेर मैले महसुस गरेँ, मैले कसैको चित्त दुखाएँ अथवा मैले केही भनेँ भने म पछि सरी पनि भन्छु। कहीँ कसैसँग रिसाइसकेँ भने पनि म पछि गएर सरी भनेर म बोल्न सुरु गरिहाल्छु। म लामो समयसम्म रिसाएर भन्न सक्दिनँ, यो मेरो बानी हो। यही बानीका कारण मलाई किन धेरै स्टेज सोको कुरो आउँछ भन्दा मभन्दा राम्रा बोल्नेहरू धेरै छन् होइन, मभन्दा आकर्षक मान्छेहरू पनि धेरै छन्।
कमै छन्, कमै छन्, म टाउको हल्लाएँ नि त्यति त मान्दिनँ।
त्यो ठिक छ, त्यो तिम्रो माया हो मलाई। तर कुरो के हो त मेरो विशेषता भनेदेखि मलाई कसैले कार्यक्रम चलाउन दियो, कोही आयोजक छ भनेदेखि त्यो आयोजकका केही कुराहरू बुझेर उसलाई म सामाजिक दायित्व पनि बढी बोध गराउने गरी तारिफ गरिदिन्छु। मैले तिमीलाई असाध्यै असल मान्छे भन्यो भने तिमी केही खराब होला हौ, तर तिमीलाई के महसुस हुन्छ, नरेशले त मलाई क्या असल भन्यो यार, म असल त हुनुपर्छ नि, अब तिमीलाई लाग्न सक्छ नि, दायित्वबोध भयो नि। भनेपछि त्यो हिसाबमा पनि म कतिको प्रशंसा गर्छु होइन। आहा, कस्तो सकारात्मक सोचको मान्छे उहाँ होला, तिम्रो मनमा नकारात्मक सोच पनि आउला, झैझगडा पनि परेर आउला, तिमीलाई कतिले कुरा पनि काट्लान्, तर मैले त्यो कहीँ कतै भन्दाखेरि कतै चित्त पनि नबुझ्ला, तर तिमी स्वयंलाई त कता कता मनमा लाग्न सक्छ नि, यार मेरो यो पक्ष पनि यसले थाहा पाएछ है, ममा पनि त केही राम्रो गुण त यसले देख्यो नि, तँलाई अलिकति त महसुस होला नि। यो हिसाबमा पनि म तारिफ बढी गरिदिन्छु हो। अब कतिलाई अलिक बढी लाग्छ मेरो तारिफ, तर जसले मलाई कार्यक्रम दियो त्यो मान्छेलाई त खुसी लाग्छ, त्यो मान्छेले त अर्कोचोटि मलाई नै खोज्छ होइन। यो किन पनि हो भन्दाखेरि मैले कसैको तारिफ गरेर गलत त गरिनँ नि, कसैलाई बिगारिनँ नि, के कसो साथी
म योसँग जोडेर अलि लाइट हार्टेडमा लिएर जान्छु साथी, हामी अलि सिरियस बहस छ।
हो।
त्यसलाई यो नरेशलाई राम्रो, त्यो मान्छेलाई राम्रो लाग्ला, त्यसले अर्कोचोटि पनि नरेश भट्टराईलाई बोलाउला, तर त्यसले त्योचोटि पनि पैसा दिँदैन, त्यसै अर्कोचोटि पनि पैसा दिँदैन, किन दिँदैन?
यो चाहिँ साथी
त्यो चाहिँ मलाई थाहा भएको कुरा है, मलाई थाहा भएको कुरा मैले भन्ने, त्यसले पैसै दिँदैन, जे गरे पनि तारिफै गरिरहन्छ भनेर।
म अर्कोपट्टि एउटा कुरा भलो हो, मलाई ज्योतिषले पनि के भने थाहा छ, तपाईँलाई एउटा उखान लागु हुन्छ भने मलाई होइन, रातभरि करायो दक्षिणा हरायो भनेको चाहिँ मलाई चाहिँ किन हो भने थाहा छैन होइन, काम पनि दिने खोज्ने पनि, ए तपाईँ नै चाहिन्छ नि भन्ने, गऱ्यो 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 एउटा एक किसिमको पारिश्रमिक तय पनि हुने, तर मेरो हातमा चाहिँ खासै नपर्ने क्या।
के हो?
अहिले पनि 50% मेरो हातमा पर्छ पारिश्रमिक, 50% पर्दैन। मलाई सबभन्दा बढी कराउने मान्छे मध्येमा एक तिमी पनि हो होइन, पैसा लिउ न कार्यक्रम गरेपछि भन्ने मान्छे तिमी हो होइन।
त्यही
तर किन किन थाहा छैन, म काम गर्छु तर पैसा पाउँदिनँ क्या होइन। भोलि भन्छन्, भोलि आउँदै आउँदैन ओके। तर म तारिफ गर्न चाहिँ छोड्दिनँ साथी। मलाई किन के लाग्छ भनेदेखि नि मैले तारिफ गर्नुपर्छ यार, कमसेकम कोही त छ जसले दिल खोलेर तारिफ गरिदिन्छ, त्यो नरेश भट्टराई त छ भन्ने परेको छ नि। हो भला त्यहाँ भएका केही मान्छेलाई चित्त नबुझ्ला, ए यार केही मान्छेलाई चित्त बुझाउनका लागि म मेरो आफ्नो रोजीरोटी दाउमा पार्नु अनि मलाई जसले काम दियो त्यसलाई बिगार्नु, यदि मैले यथार्थ र सत्य कुरा बोल्दै जाने हो भने त म त लगभग 90%को तारिफै गर्न सक्दिनँ, कुरै गर्न सक्दिनँ, कामै गर्न सक्दिनँ। किन भन्दा त्यो मान्छेको मलाई 90%भन्दा बढी कुरा थाहा हुन्छ यो क्षेत्रसँग सम्बन्धित मान्छेहरूको।
चित्त दुख्छ दुख्दैन त साथी?
नै काहीँ चाहिँ
जसको सकारात्मक प्रवृत्ति आओस् भनेर पुरै तिमी भनिरह हुन्छौ होइन, मेहनत गरेर हुन्छौ, तिमीले भन्यौ न त्यो नकारात्मकताभित्र पनि सकारात्मकता खोजिरह हुन्छौ, त्यही पनि त्यसले गएर तिमीलाई नै डुबाउँछ। कहिलेकाहीँ चित्त मनमा दुख्छ कि दुख्दैन?
दुख होइन, कहिलेकाहीँ दुख्छ। यही चित्त दुखेका कारण एउटा काम गरेको छु मैले, भनौँ
अँ भन।
एकदमै धेरै म तनावमा आएँ, काम असाध्यै गरेको छ, हातमा पैसा छैन हो, अब रेन्ट पनि तिर्नु पर्यो, किस्ता पनि गाडीको पनि तिर्नु पर्यो, यता अरू खर्च हुन्छ, पारिवारिक खर्च, अरू आफ्नो खर्च सबै भयो नि त। ब्याङ्कमा जे जति छ त्यो निकालेर तिरिरहेछ, गरिरहेछ। एकदमै फिल भयो मलाई। सबै साथीभाइ तिमीहरू त सबैले भन्न नि थाले, घरबाट पनि भन्न थाले, सबैबाट कुरा आयो नि त। अनि मैले एक दिन के गरेँ भन्दाखेरि फोन गर्न सुरु गरेँ।
नम्बर निकालेँ, फोन गरेँ, जसको लाग्यो लाग्यो, नलाग्नेलाई टेक्स्ट गरेँ। तर मैले मेरो शैली हेर,
मलाई याद छ भन तर।
मैले शैली के प्रयोग गरेँ, तपाईँको र मेरो चिनजान कति वर्ष भयो भन्नुहोस् त, हामी साथी भएको हाम्रो सम्बन्ध कति वर्षको, के यो सम्बन्ध पनि केही हजार केही लाखका लागि तोड्ने? तपाईँ मेरो फोन किन उठाउनुहुन्न? अथवा भनौँ तपाईँको काम मैले गरेको हो, अथवा मेरो पैसा तपाईँले लगेको हो, त्यो त दिनु पर्यो तपाईँले। ठिक छ, अहिले छैन भने नदिनुहोस्, हुँदाखेरि दिनुहोस्, तर दिनुहोस्, मेरो मेहनत हो अथवा मेरो यो त कमाइ हो, तर सम्बन्ध चाहिँ नबिगार्नुहोस्। हामी साथी हौँ न, पहिलाको जस्तै हौँ न, भेटौँ न, त्यही अनुसार कुरा गरौँ न, पैसाको लागि भनेर चाहिँ तपाईँ टाढा नहुनुहोस् है भनेर मैले टेक्स्ट अधिकांशलाई गरेँ।
कति रिकभर भयो?
अनि केही आयो, इमान्दार मान्छेले दिए, फोन पनि गरेँ, तर कति त नकचारा हुन्छन्, लासरम पचाए होइन।
आयो।
अनि केही मान्छेको घरमा अप्ठ्यारो परेको मैले थाहा पाएँ, मेरो त्यही आर्थिक कारोबार भएर मसँग टाढा टाढा भएका, म गएँ, थाहा पाएपछि कसैको बुवा बित्नु भएको थियो होइन, कसैको आमा, कसैलाई घरमा केही त्यस्तै परेको थियो, अथवा व्यक्तिगत समस्या कसैको, म चौकी पनि पुगेको छु, म त्यो काममा बसेको बेला पनि पुगेको छु। त्यो फरक फरक मान्छेलाई फरक फरक ढसामा मैले भेटेर के भने भन्दा, मैले केही गर्न सक्छु भने प्लिज मलाई सम्झिनुहोस् है, म तपाईँको उही साथी हो भन्दा कति रोए पनि होइन, कतिसँग मेरो अहिले सम्बन्ध राम्रो पनि छ तर कति छैन। यस्तो हो साथी। र मैले राम्रै कमाएको पैसा डुबाएको मान्छे पनि हो, जग्गा पनि गयो मेरो, हो, कहीँ कतै बैना दिएको घर पनि गयो, हो, लाखौँ थियो ब्याङ्कमा ऊ बेलामा, त्यो लाखौँले घरै किन्न आउँथ्यो होइन, त्यो पनि गयो।
आउँथ्यो नि, कतिचोटि भने हो।
हो, मैले भनेको क्या, भनेको सबै कुरा गयो। तर यी सबै कुरा जाँदा पनि म किन खुसी छु भन्दाखेरि मैले के बुझेँ भन्दाखेरि नि, त्यो यदि गएको कुरा यदि त्यो नपाउन्जेलसम्म म तनावमा हुने हो भने मेरो जिन्दगीभर नै तनाव हुने रहेछ क्या, किन त्यसले दिँदैन मलाई थाहा छ। जब मैले बुझेँ यसले मलाई दिँदैन अथवा ढिलो उठ्ला, अब म के खुसी नहुने, अब मेरो जीवनलाई मैले सहज रूपमा अगाडि नबढाउने त भन्ने सोचिसकेपछि भइगयो नि त भन्न थालेँ मैले। म अब जेरोबाट स्टार्ट गर्छु, तनाव पनि मुक्त भयो।
तनाव पनि मुक्त भयो तिमीलाई होइन?
म जेरोबाट सुरुवात गरेँ साथी मैले, अनि जति कमाउँछु ब्याङ्कमा राख्छु, काउन्ट गर्न थालेँ, यति छ मेरो सेभ। अब मलाई म हिजो करोडपति हो भनेर बिर्सेँ, यति थियो ब्याङ्कमा भन्ने बिर्सेँ, किनकि मैले जुवातास खेलेको होइन, जाँड रक्सी खाएको होइन, म कहीँ कतै त्यस्तो रासले लाएर म बिग्रेको पनि होइन,
सही हो, सही हो।
होइन।
तिम्रो बाल्यकालबाट त हामी लुगाको कुरामा आइसकेका थियौँ, त्यहाँबाट अलिकति अगाडि बढौँ।
बढौँ न।
तिमी यस्तो कवि मान्छे, शब्द जालको माया जाल बुन्ने मान्छे, धेरैजना युवतीहरू तिमीलाई फ्यान थियो होला है पक्कै पनि।
युवतीहरू, यो शब्द सुन्दा कस्तो अनौठो लाग्यो यार।
के भन्नुपर्छ केटीहरू ल, तिमी युवा अवस्थामा हुँदा युवतीहरू फ्यान थियो होला भन्नु पऱ्यो नि यार।
म त्यतिखेर कवि पनि थिइनँ, त्यतिखेर म गीतकार पनि थिइनँ, म ट्याउ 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 बोल्ने खालको मान्छे थिएँ, लजाउँदैन थिएँ, जोक गर्नु पर्थ्यो, रमाइलो गर्नु पर्थ्यो, माहौल बनाउने खालको मान्छे थिएँ।
के हो त्यो? ए ट्याउ ट्याउ ट्याउ, तिम्रो त्यो ट्याउ ट्याउमै लय छ, तिम्रो त्यो ट्याउ ट्याउ नै रिदममा छ।
एक्ज्याक्टली हो। स्कुल पढ्दा पनि मेरो लप्पर्या हो, कलेज पढ्दा पनि लप्पर्या हो, कुनै सक्सेस भएन। ओके, तर म कस्तो खालको मान्छे थिएँ भन्दा अहिले म यहाँ समोसा खाइरहेको छु नि होइन, मिनिमम कलेज पढ्दाखेरि है म खान्छु साथी, मलाई मनपर्छ।
खाऊ खाऊ, अरू खाऊ।
अनि यो मिनिमम कलेज पढ्दाखेरि म दाजुले पैसा दिने पकेट मनी, त्यतिखेर 50 रुपियाँ पाउँदाखेरि साथी टन्नै हुन्थ्यो। अनि चिया समोसा, अनि म मेरो ग्याङलाई राखेर त्यहाँ केटीहरू पनि पढ्थे, अनि चट्ट समोसा खाने चिया खाने भनेर सोधेर क्लास छुटाएर मजाले गफ दिन्थेँ म।
सो समोसाको कनेक्सन त्यो बेलादेखिको हो होइन?
त्यो बेलादेखि हो म गफ दिन्थेँ साथी, म गफाडी त्यतिखेरदेखि हो होइन। अब अहिले यही गफले रोजीरोटी चलाएको छ साथी, जीवन चलाएको छ, परिचय बनाएको छ।
चलाछ चलाछ चलाछ।
त्यही भएर कहिलेकाहीँको गफ बडो काम लाग्छ क्या साथी होइन। सुरुवात चाहिँ मेरो त्यसरी हो नि त, मान्छेलाई वरिपरि राखेर, अनि कसले मलाई ध्यान दिएर सुनेको छ, कसले सुनेको छैन, मलाई बडो याद हुन्थ्यो क्या होइन, त्यो हुन्छ नि। अनि म मेरो त्यतिखेरदेखि एफएमको भर्खर सुरुवात थियो नि त, एफएम सुन्ने, अनि मलाई लाग्थ्यो क्या कसैले बोलेको सुन्दा योभन्दा राम्रो त मै बोल्छु यार भन्ने लाग्थ्यो। टेलिभिजन हेर्थेँ, एउटा नेपाल टेलिभिजन मात्र थियो, यत्तिको त कार्यक्रम मै चलाउँथेँ होला भन्ने लाग्ने क्या त्यतिखेर, हुन्छ नि त्यो, त्यसरी लाग्यो क्या साथी।
त्यो त्यो नरेश, त्यो धेरैलाई लाग्छ होइन, हामी धेरैलाई लाग्छ सक्छौँ होला अथवा गर्छ। अहिले पनि हाम्रो धेरै हेरिरहनु भएको छ होला, हामीलाई माया गर्ने दर्शक श्रोता धेरैलाई लाग्छ होला बोल्न सकिहाल्छ भने, धेरैलाई लाग्छ होला नरेश जति बोल्न सक्दैन तर विवेक जति बोलिहाल्छु भनेर होइन। म यहाँ छु, बोलिरहेको छु, तर मलाई पनि लाग्छ नरेश जति बोल्न पाए हुन्थ्यो भनेर के।
मैले एउटा कुरा याद गरेको छु कि नरेश, अब तर म यो कुरा चाहिँ एकछिनमा भन्छु तिमीले भनेपछि है। म जहिले पनि इक्जाम्पल दिन्छु होइन, डक्टर शिवेश चन्द्र रेग्मी सर होइन, हामी सबैजना मान्छौँ। अनि सरलाई धेरै हाम्रो क्षेत्रको मान्छेले चाहिँ मान्छे होस् त यस्तो होस्, डिसिप्लिन होइन, बोल्ने कला सबै साह्रै असल मान्छे भन्ने कुरा छ।
साह्रै असल मान्छे।
उहाँलाई नरेश त जहिले पनि जुन चाहिँ अबेर पुग्छ भन्ने कुरा साह्रै चित्त बुझेन। त्यो एकदम ठुलो त्यो डिमेरिट भनौँ न, खराब बानी, नराम्रो बानी होइन, ढिलो पुग्ने होइन कार्यक्रममा, त्यो यो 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 चाहिँ एकदम ठिक बानी होइन भन्ने उहाँलाई लाग्यो होइन नरेश।
जहाँ पनि कार्यक्रममा म ढिलो पुग्ने, त्यो त मेरो
तर नरेशले एकछिन उहाँसँग यस्तै टेबल मेचमा बसेर मैले अफिस अर्को ठाउँमा हुँदा नरेशले करिब करिब 15 मिनट जति कुरा गर्यो, यो किन ढिलो पुगिन्छ र कस्तो ढिलो हुन्छ भन्ने कुरा। उहाँ जस्तो व्यक्तित्व जसको चाहिँ दिमागमा गढेर बसेको छ समयको मान्छे एकदम हुन्छ नि, वर्डमा बस्नुपर्छ, समयमा बस्नुपर्छ, टाइममा पुग्नुपर्छ, कसैको समय खेर फाल्नु हुँदैन। नरेश त्यसपछि गफ दियो, नरेश गयो। सरले मलाई के भन्छ भनेदेखि, है नरेशले भन्दा त ठिकै हो त, के फरक पऱ्यो त? नरेशले त्यो बेला मैले मन्त्रीलाई पनि कुरा छु, प्रधानमन्त्रीलाई पनि कुरा छु, को कोलाई कुरा छु, के यस्तो उस्तो भनेर दियो, ठिकै लाग्यो त, के त्यस्तो खराबी त लागेन, कस्तो ठिकै हो भन्नुभयो है। म त सक्ड भएँ। यो त्यस कारण यो त गजबको कला हो क्या साथी, यो तिमीले कहाँबाट सिक्या, कसरी सिकाएर मान्छेले सिक्ने हो भने यसको अलिकति छेउछाउमा मात्र आउने हो भने पनि के चाहिँ केमा काम गर्नु पर्यो।
साथी यो तारिफ गर्दा गर्दै मेरो खुट्टा राम्रै तान्यौ तिमीले होइन। कहीँ कतै कार्यक्रममा ढिलो पुग्नु भनेको गलत हो, राम्रो बानी होइन सरासर। म जहाँ जहाँ ढिलो पुगेको छु सरी, मैले जसलाई कुराएको छु अहिले पनि भन्छु सरी।
तर म फेरि पनि ढिलो पुग्छु।
नै अब यो पनि कारण छ नि त, त्यो रिजनको कुरो हो नि त, किन ढिलो पुग्छु।
मैले ओके।
म शुभ दिन चलाउँदा जहिले पनि 15 मिनटदेखि आधा घन्टा ढिलो पुग्छु, 2 घन्टाको सो।
त्यो गर्दा गर्दा या परम मित्रको बानी सरेर म पनि पुग्न सुरु भएको छु।
तिमी पनि अलि ढिलो भएको छौ होइन?
पहिले ठिक थिएँ हो।
हो, मैले ढिलो कार्यक्रम सञ्चालन गरेको राष्ट्रपति कार्यालयमादेखि लिएर सडकसम्म छ। के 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 कारणले गर्दा ढिलो भइहाल्छ। पहिला आँगन कार्यक्रम एनटिभीमा पहिलो डान्स रियालिटी सो चलाउँदाखेरि पनि माधव कार्की दाई हुनुहुन्छ, जो डिरेक्टर हुनुहुन्थ्यो, दाईले भन्नुहुन्थ्यो मेरो नामै लेट कुमार राखिदिनु भएको थियो एकचोटि। हो, भनेको त्यो बेला त नयाँ हो नि त म, त्यो बेला त मेरो ठाउँमा त हजारजना आउन सक्थ्यो होला नि त।
पक्कै।
एउटै टिभी, एउटै सो, त्यत्रो हिट, मलाई हटाएर जो पनि राख्न सक्नुहुन्थ्यो नि। तर म ढिलो पुग्ने क्या, म त केही बनेकै थिइनँ नि त। के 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 कारणले गर्दा ढिलो हुने क्या, मलाई चाहिँ यो ढिलोले किन के खोजेको छ थाहा छैन। फेरि जहिले तिमी मेरो घडी चेक गर, 5 मिनटदेखि 10 मिनट छिटो हुन्छ, तर म जहाँ पनि पुग्छु।
अनि थाहा छ तिमीले एकचोटि 15 मिनटसम्म पनि घडी छिटो बनाएको थियौ, तर ढिलो चाहिँ कम भएन।
ओ भएन। हो, अब मेरो यो ढिलोको अर्को एउटा किस्सा रमाइलो कुरा सुनाउँछु, त्यसपछि अरू कुरा गरौँ। म ढिलो शुभ दिनमा व्यापक रूपमा पुगेपछि, व्यापकै भयो नि त, अब जति पनि ढिलो आयो ढिलो आयो, कम्प्लेनै त्यही भयो। आरके सरलाई कम्प्लेनका कम्प्लेन भयो। साथी अहिले अब हामीसँग छैन, स्टेसन म्यानेजर त्यतिखेर सुरज श्रेष्ठ, साथीलाई सम्मान, स्टेसन म्यानेजर थियो। मलाई फोन गरेँ, ए नरेश यार आरके सरले कराएर मार्न आँट्नुभयो, टाइममा आइज न। कहिलेकाहीँ त ढिलो भएको नि, तेरो कहाँ कहिलेकाहीँ छ, सधैँ ढिलो छ भन्यो होइन। मैले भने माने त बाबा, ल ढिलो त गरेँ, गलत अरू केही गरेको छु? अरू मेरोबाट केही गलत भएको छ? छैन। त्यही चाहिँ छिटो आइज न, 5 मिनट त छिटो आउन सक्दैनस् भन। आउँछु यार भन्यो।
एक दिन त गयो होला, भोलिपल्ट गयो।
एक दुई दिन त गएँ, फेरि ढिलो भयो। आरके सरले सुरजलाई के भन्नुभएछ, सर सरी है, म अलिकति क्यारिकेचर गर्छु, सुरज त त स्टेसनमा गएर बस, एफएममा नरेश कतिखेर आउँछ, हँ यदि त्यो ढिलो आयो भने योचोटि पनि त कार्यक्रम चलाउने भनेर आरके सरले भन्नुभएछ। सुरज आत्तिएर स्टुडियोमा बस्यो त्यतिखेर लाजिमपटको उकालो पानी पोखरीमा। मेरो त्यो दिन चाहिँ चाँडो भनेर हिँडेको क्या, फेरि म बाटामा यस्ता मान्छे भेटिए के भएर गफ गर्न थाले बिर्सेछु।
ए
फेरि उही पारा, आधा घन्टा ढिलो। आरके सर पनि आउनु भएको रहेछ चेक गर्नलाई, कतै सुरजले ढाँट्छ कि अथवा के, रेडियो त सुन्नु भएको तर पनि केही भन्छ कि भनेर। आरके सर गेटमा बसिरहनु भएको रहेछ। म छिरेँ, सर नमस्कार भने मैले, यतिखेर आउँछ, कहाँ आएको कहाँ आएको? मसँग केही उत्तर छैन, अब चुप लाएर बसेको छैन। सुरज एकातिर बसेर मलाई उहाँ घुरिरहेको छ होइन, गाली उसलाई कति गाह्रो भयो, उसको त साथी म मिल्ने साथी होइन।
त्यसपछि आरके सरले एउटै कुरा भन्नुभयो, आ सुरेश माइजू नरेश जाने घर जाने। मलाई कार्यक्रमै चलाउन नदिकन घर फर्काए। त्यति भयो। त्यति भएपछि सुध्रुनु पर्छ पर्दैन म
पर्छ, तर सुध्रेनौ, आजसम्म पनि सुधार भएको छैन।
यो हो। अब यो फेरि मैले जानेर साथी म घरबाट कहिले पनि त्यस्तो ढिलो भनेरै निस्किन्न क्या।
तिमी र मै भएको बेला पनि आरके सरको फोन आएर कति कति भएको छ।
कति कति जागिरको कुरामा होइन, टेलिभिजनमा पनि त्यति नै, स्टेजमा पनि उति नै। अहिले डान्स रियालिटी सो मेरो डान्स युनिभर्स गरिरहेको छु, त्यहाँ पनि ढिलोमा मै भइरहेको छु अहिले पनि।
ओके, तर यो सबै अघि हाम्रो प्रश्न चाहिँ कहाँ थियो भने साथी, त्यही त तिमीले पनि स्वीकार गर्यौ ढिलो आउनु धेरै कममा।
साथी नरेश भट्टराईलाई ढिलोले छोएछ कि यो कतिपय कुरा कस्तो हुन्छ थाहा छ, यो कहिलेकाहीँ आदत से मजबुर भन्छन् नि, अब यो मबाट जान्छ जस्तै लाग्दैन क्या। अनि फेरि म फेरि जहाँ एकदमै टाइममा पुग्छु नि, कहिले कार्यक्रम टाइममा सुरु हुँदैन। यो कुरा फेरि ढुक्क हो।
हो।
अहिले स्टेज सोहरू अधिकांश जुन इन्टरटेनमेन्टका सोहरू, फिल्मको सोहरू जुन भइरहेको हुन्छ नि, म जहाँ जहाँ टाइममा पुगेर बसेको हुन्छु त्यहाँ कहिले टाइममा सुरु भएको छैन। फेरि यो अचम्म छ, के हो थाहा छैन।
अब भन, यो सबैको बावजुद how do you get away with it? यो सबै सजिलोसँगै पचाउन सक्ने त्यो कला, एकछिन त्यो मान्छेसँग ढिलो भएर रिसायो भने अब आरके सर त सुन्नै हुन्न, तिमीले केही कुरा सुनाउनै सकेनौ होइन। यदि आरके सरले ल त किन आएको त, तँलाई मैले 5 मिनट दिएँ त भन् त भने भए, ए नरेश बाबु आऊ, आइज जा गर्छ ल, ल भइहाल्यो भइहाल्यो भइहाल्यो, छोड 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 छोड, ल सुरज त जा, नरेशलाई भित्र छिर, ल जा जा, भोलिदेखि टाइम आइज है भनेर पठाउँथ्यो आरके सरले।
नै फेरि आरके साथी, आरके सरले फेरि 3 दिनपछि त्यसलाई बोला बोला त्यसलाई अलिक आरके सरले के भनेर थाहा छ, अलिक छिटो आइज चाहिँ भन्न, कन्भिन्स गर्न, तेरो साथी हो नि, तर टाइममा चाहिँ आइज भन्न भनेर भन्नुभयो अरे क्या।
तर त्यो 5 मिनट पाएनौ।
भनेको चाहिँ मैले त्यो जानेर म ढिलो गरेँ होइन साथी।
त्यो बोल्ने कलामा हामी फोकस गरौँ त। त्यो यो कसरी सिकेको तिमीले, यस्तो कसरी कुरा
ए साथी मैले यो सिकेकै होइन यार, यो त्यो झुटो बोल्नलाई मान्छेलाई झुक्क्याउन सिकेको होइन नि, यो ढिलो नै हुने भएको हो म।
यो भगवान्ले दिए हो?
अब यो ढिलोका कुरा पनि धेरै नगरौँ यार।
होइन, ढिलोको कुरा होइन, जस्तो कुरालाई पनि कन्टेक्समा ठ्याक्क मिलाउन सक्ने भने क्या, ढिलोको कुरा होइन क्या।
ल आजकै कुरा गरौँ, ल आजकै कुरा गरौँ। हेर, जहिले पनि म यहाँ आउँदाखेरि के हुन्थ्यो, म अरूको तुलनामा ढिलो आएको हुन्थेँ। आज म कति चाँडो आएँ, सुरु कतिखेर भयो, यो पनि भेर एउटा कुरा। यो सामान्य एक्जाम्पल दिन्छु क्या म। जहिले पनि मभन्दा छिटो यहाँ तयार हुने हो क्या, सेट वाइज सबै कुरा, टिम वाइज हामी सबै आउने हो। तर आज म भन्ने बित्तिकै आएको हो, तिमीलाई अझ बढी मैले टाइम बाटोमा पनि साथी म बाटोमा छु है भनेर आएको हो, तर पनि यहाँ ढिलो भयो कि भन। म जहाँ छिटो पुग्छु त्यहाँ ढिलो हुन्छ हुन्छ, 90% टाइम यस्तो भएको छ।
होइन, ढिलो र मैले माने ल, ढिलो र छिटोको कुरा
अनि जहाँ म ढिलो पुग्छु ढिलो त ढिलो त्यसै हुन्छ, तर पनि मसँग मान्छे रिसाएका छैनन् साथी, आजसम्म सबै कुरा ठिकै छ, छोडिदिउँ यो कुरा।
एकछिन ढिलो छिटो कुरा छोडिदेऊ क्या साथी। यो तिमी कहाँबाट बोल्छौ कि नरेश, सबैलाई जान्ने इच्छा होला कि जस्तो होइन। मैले अब यो समोसा खाएँ भने मैले के भन्छु भने, मैले इक्जाम्पल दिएँ, समोसा होइन मैले अचारको इक्जाम्पल दिन्थेँ होइन, दुई चारजनालाई दिएको छु तिम्रो कुरा र अचारलाई जोडेर। यो समोसा खायो भने मलाई मिठो लाग्यो भने मैले के भन्छु नि, हो कस्तो मिठो रहेछ यार, मिठो लाग्यो भन्छु कि म। अब तिमीले यही समोसा खाएर मिठो लाग्यो भने तिमीले त्यही मिठो कुरा भन्यो भनेदेखि त्यो अर्कोलाई मिठो लाग्ने गरिकन भन्छ के। मलाई समोसा खाएँ मैले, मलाई मिठो लाग्यो, मैले समोसा मिठो छ भन्छ होइन।
म अर्कोलाई खाउँ लाग्ने गरी त भन्छु,
तिमीले यो समोसा यस्तो मिठो रहेछ, यस्तो मिठो समोसा त मैले जिन्दगी खाएको छैन यार, यो समोसा कम मिठो छ, खाऊ न अलिकति खाऊ न, कम मिठो छ भनिदिन्छौ तिमीले होइन।
सिरियसली मिठो छ खाऊ,
त्यो होइन म होइन म खान्छु अलिकति होइन, तिमीले भनेपछि खानै पऱ्यो होइन, हो उहाँहरूलाई पनि खुवाउ खुवाउ लाग्यो होला होइन। तर यो भन्ने तरिका चाहिँ कसरी सिक्ने यार, जे कुरा भने पनि मनैदेखि भने जस्तो के।
सिरियसली मिठो छ यार यो साथी। नै तिम्रो मनमा जे छ त्यो कुरा भनियो, बनावटी भइएन भनेदेखि अर्कोलाई फिल हुन्छ। म बनावटी गर्नै जान्दिनँ। मलाई धेरैले भेट्दा के भन्नुहुन्छ, तपाईँ टिभीमा पनि त्यस्तै, रेडियोमा पनि त्यस्तै, तपाईँ स्टेजमा देख्दा पनि त्यस्तै, तपाईँ भेट्दा पनि उस्तै छ भन्नुहुन्छ। किनकि म नाटक गर्नै जान्दिनँ, म बनावटी नै छैन, म जे हुँ त्यही प्रस्तुत हुन्छु।
नरेशले जसको जसको तारिफ गरिरहेको छ एकदम त्यो पनि उसलाई मनै लगाएर तारिफ गरे हो।
एक्ज्याक्टली हो। त्यो विवेकको तारिफ अझ बढी गर्छु म। साथी तिमी साँच्चीकै एकदम तारिफ योग्य हो यार, तिमी जस्तो साथी मान्छेले भेट्दैनन्।
धन्यवाद साथी, अब त्योभन्दा बढी भन्दिनँ, अलिकति खुट्टा तानिदिनु लाग्यो, अब के गर्नु, अलिकति खुट्टा तानिदिनु लाग्यो, ठ्याक्कै ट्याकल गरिदिइहाल्यो।
होइन होइन होइन, तान न, अझ तान। अब म तिम्रो खुट्टा तान्छु।
खैदेऊ त
ए यो खुट्टा तान्ने भने होइन, कुरोको कुरो।
जुत्ता त राम्रै छ, यो फेरि नरेशको जुत्ताको पनि कहानीहरू छन्, अब त्यो अहिले भन्दैन होला।
साथी म अलिकति यो मेरा लुगामा नजाउँ न। तिमीले भन्न खोज्या होला यो ज्याकेट, तिमीले अब यो डेनिमवाला कस्तो भन्न खोज्या होला, यो जिन्स पनि कुरा गर्न खोज्या होला। यो चाहिँ मिथको है, यो चाहिँ मिथ जापानिज सेल्वेज डेनिम भन्ने छ। यो चाहिँ जापानिज डेनिम चाहिँ नेपालमा विशेष त काठमाडौँमा लाजिमपाटमा छ।
मैले खाइदिएँ है बाँकी, तिमी अर्को खाऊ ल। तिमी त्यसको ब्रान्ड एम्बेसडर पनि हो।
हो त, हो त, हो त भन्नु परेन, लाउनु परेन लुगा।
अब यति लाउँदाखेरि दीक्षा बहिनी कति खुसी हुन्छन्, खुसी छौ नि होइन बहिनी? सकि त गयो, मान्छेलाई खुसी पार्न अरू केही चाहियो?
होइन होइन,
अब म भ्याली यो जुन ग्रुप छ नि, अब भ्याली ग्रुपको म ब्रान्ड एम्बासडर हो। अब भ्यालीको जस्तो चिकन अन्त कहीँ पाइँदै पाइँदैन। नम्बर 1 चिकनको कुरा गर्ने हो भने मासु यानि कि भ्याली, अब हो त हो, अब म त्यसको ब्रान्ड एम्बासडर पनि हो। यति यति भन्दाखेरि अब भ्याली खुसी भयो नि त, भ्याली ग्रुप खुसी भएन, बाबुराजाजी खुसी भयो नि त, यति पछि ढुक्क भयो।
भयो नि, आफ्नै आफ्नै कार्यक्रम हो भनेको छ केटाले।
अब के के फरक पर्छ साथी होइन?
हो नि हो नि।
अब एउटा बियर छ युकेमा बन्छ, अब अहिले युरोपमा पनि छ गोर्खा बियर।
बियर पनि छ, गोर्खा बियर।
अब गोर्खा बियरको म ब्रान्ड एम्बासडर हो। अब म यही मेरो बाको यो वर्ष दिनको काम नसकेको कारणले गर्दा म कहीँ कतै पनि एक्सपोज हुन नपाएको, किनकि शुभ कर्म किन गर्ने, शुभ काम किन गर्ने यो जुठोको बेलामा भनेर नगरिकन बसेको हो। अब यो काम सकिन्छ अब 2 महिनापछि, त्यसपछि म अब युरोप जान्छु, म बेलायत जान्छु, अब विभिन्न ठाउँमा मेरो पोस्टर पनि देखिएला, तिम्रो स्ट्यान्डी पनि लाग्ला, किनकि यसका लागि उनीहरूले गर्छन् भन्ने कुरामा मलाई धेरै विश्वासै छैन।
हो
मै दौडिने हो, ल लागौँ भनेर म कुद्छु, मेरो जस्तै ठानेर कुद्छु होइन, कमाउनु उहाँहरूले हुन्छ। त्यही भएर गोर्खा बियरसँग जति पनि जोडिनु भएको छ जुन युके र युरोपमा हो, एकदम पपुलर बियर हो। तिमी बियर खान्छौ?
खाँदिनँ नि, तिमीलाई थाहा छ नि म खान्न भनेर।
सिक न यार, तिमी सिक न, तिमी अर्कै कुरा तान्छौ क्या, तिमीले त्यो तान्ने काम छोडेर बरु पिउने कामतिर लाग।
होइन, तिमी तान्ने कुरा छोडिदेऊ नि, यताउता गरेर किन तान्नेमै पुग्छौ यार तिमी।
नै मैले यो कुरा किन भनेको भन्दा, भन्दै गर्दाखेरि म जोडिएका यी कुराहरू मैले रमाइलो ढङ्गबाट यो कुरा गरेको, घमण्ड गरेर मैले भनेको होइन। होइन, यति धेरै कुराहरू गर्दा त ममा एकरति घमण्ड छैन। तिम्रो साथी पो हो त।
सही हो सही हो, घमण्ड गर्ने लायकको मान्छे हो, तर घमण्ड छैन, त्यसमा शङ्का छैन, शङ्का छैन।
ल साथी, यो रमाइलोको लागि, यो जोकका लागि यी कुराहरू गरेको हो, किनकि फेरि मोनोटोनस हुन्छ क्या, एक हिसाबको कुरो मात्र गर्दाखेरि अलिकति फरक मुड फ्रेसका लागि यो कुरा। साथी अब अर्को कुरा गरौँ, तिमी र म बाहिर कहिले घुम्न जाने रे? कसैले नपत्याउने भए।
अब नपत्याउँदा नि यार, अब त मलाई भन्न पनि लाज लागिसक्यो यार।
विवेक र मैले आजभन्दा 3 वर्ष अगाडिदेखि चाहिँ हामी सँगै बाहिर जाने।
हामी दुईजनाकै मुख आउने गरी क्यामेरामा फर्क यार।
यता हेर्ने कि यता हेर्ने त?
यो तिम्रो मात्रै क्यामेरा हो, त्यो चाहिँ हामी दुईजनाको क्यामेरा हो।
ल यता यता हेरेँ मैले, ल दुई हेरेँ, भन त तिमी, म भन्छु।
तिमी भन। यो होइन मै भन्छु, नरेशले भनेको कहिले पुग्यो भने नरेश र म बाहिर जाने, नरेश र म फिल्म खेल्ने भन्ने कुरा तपाईँहरू सुन्दा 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 दिक्कै वाक्क ब्याक्क भइसक्यो होला।
लु भन।
यिनीहरूले पहिले पहिले त सोध्नु पनि हुन्थ्यो तपाईँहरूले, ए भने होइन कहिले भने, आजकल त सोद्धा पनि सोध्दैनन् कसैले, भनिरहन्छन् गफ हो भनेर।
नै त्यो गफ भयो क्या हो। अब यसमा रमाइलो कुरा म जोड्छु ल। विवेक र मैले फिल्म खेल्यौँ, फिल्मको नाम बाघचाल। बाघचाल खेल्दाखेरि मेरो चाहिँ चाल बाख्रा चाल भयो। ऐ के चाहिँ भयो तँलाई भन् त, दह्रो भेटेपछि खुस्क्यो कि क्या तेरो? उसको चाहिँ बाघको चाल भयो।
कसरी नासिन्छन् तेरा बाख्राहरू।
किन होइन, पहिला सुन न कुरो, किन भयो भन्दा उसले अवार्डै पायो तर फिल्म हलमा चलेन, फिल्म फ्लप भयो, यो पनि मान, तर अवार्ड पायो कलाकारमा, हिरोमा, हो नि, नवकलाकारमा नायकमा अवार्ड जितेको मान्छे।
होइन होइन, मान्नु पऱ्यो। 5वटा क्याटेगोरीमा थियो, तिम्रो क्याटेगोरीमा थियो।
अब त्यो त सकिनै गयो, यसको लागि धन्यवाद त दिउँ न यार।
जगदीश्वर सरलाई धन्यवाद।
जगदीशजी धन्यवाद, फेरि अर्को फिल्म बनाउनुहोस् न यार, फेरि डुब्नुहोस्। ओके, अब विवेकको कुरो चाहिँ अर्को पनि फिल्मको कुरो आएको थियो। म अब यही फिल्मसँग अलिक बढी जोडिएको कारणले गर्दा मैले धेरै ठाउँमा विवेकको लागि कुरा गरेँ, के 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 कुराले रोक्यो, हामी नै गर्ने भनेर पनि सोच्दैछौँ। अब हाम्रो दुईजनाको जुगलबन्दीमा फिल्म पनि आउँछ।
हामी एउटा ठाउँ चाहिँ पुग्यौँ विदेश यात्रामा। नरेश तिमी त कति गर्छौ कति गर्छौ, म तिमीभन्दा अलिकति कम गर्छु, तर म पनि गरेर आउँछु।
दुबई, अब विदेश यात्राको कुरा दुबई,
तर संयोगले दुवैजनाको चाहिँ एउटा विदेश यात्रा चाहिँ भयो, अर्को चाहिँ दुबईको चाहिँ दुबई।
दुवैजनाको भएको दुबई होइन, त्यो एउटा यात्रा भयो। त्यसपछि विवेक र मैले विदेशको लागि धेरै प्लानिङ गऱ्यौँ, कति ठाउँमा जाने काम गर्ने भन्ने कुरा भयो, तर के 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 कारणले गर्दा रोकियो, हाम्रो विविध कारणले गर्दा होइन। अब सुरु हुन्छ त्यो पनि, मलाई लाग्छ समय आउनुपर्छ साथी, समय जस्तो बलवान कुरो केही पनि छैन अघि। अब समय आउँदैछ। अब विवेकको फेरि यो कुरो गर्दा नि विदेश भन्ने बित्तिकै हरेक देशमा उसलाई स्वागत गर्ने मान्छे, बाबा बधाई छ यार तिमीलाई।
कहाँ कहाँ रहेछ?
पहिलो त बेलायत भनिदिउ नाम,
बेलायतमा, अमेरिकामा, युरोपमा है।
बेलायतमा, अमेरिकामा, युरोपमा कहाँ कहाँ साथी?
अब त्यो तिमीसँग गएला पनि भनौँला नि साथी, हुँदैन?
हो यो ढुक्क, उसँग हिँडेपछि अर्को ढुक्क, उहाँ त खर्च पनि कम हुने रहेछ यार, तिम्रो लागि त यो पो माया हो साथी है, यो पाछ।
हो यार, अब तिमी यहीँबाट खर्च जुटाएर जान्छौ, म त्यहाँ गएर खर्च जुटाउनु पर्छ, अब के भन्नु होइन?
फेरि हामी त कहिलेकाहीँ हामी त फेरि रेडियोमा पनि यो कुरा गर्थ्यौँ, अनि रेडियो सुनेर भन्नुहुन्थ्यो, ए आउने हो तपाईँ विवेकको साथी, ओ विवेकलाई लिएर आउनुहोस् न प्लिज, त्यसलाई मैले नभेटेको कति वर्ष भयो भन्नेहरू, मिठो स्वरका धनीहरू, राम्री मान्छेहरू।
मलाई केही भन्नु छैन, नो कमेन्ट।
तिम्रो लोक। ए साथी एउटा कुरा सोध्छु यार, तिमीलाई केटीहरूले चाहिँ किन धेरै मन पराउँछन्, माया गर्छन्?
भन यार। मलाई एकदम नपत्ला जस्तो पो भयो, यो गुलियो खान लाग्थ्यो, अब नुनिलो खानु पर्ला जस्तो लाग्यो।
उत्तर दिँदैन, मलाई थाहा थियो यो उत्तर दिँदैन भन्ने मलाई थाहा थियो, त्यही भएर सोधेँ। अनि अर्को पनि कुरो, म यो तिमीलाई अस्ति नै मेरो सोमा पनि सोधेको थिएँ तिमीलाई, मैले मेरो एउटा साथीसँग पनि सोधेको थिएँ, जगदीशजी र तिमीलाई मैले सोधेको थिएँ। त्यही मान्छेले मलाई नरेश दाई भन्छ हो, त्यही मान्छेले विवेकलाई विवेक भन्छ। किन त्यसो भन्छ? यसरी तिम्रो एज कसरी घट्छ यार?
अब त्यो मलाई सोध्ने होइन नि त यार, त्यही मान्छेलाई पो सोध्ने हो त यार।
कहाँ हुन्छ? नै तिमीलाई सोध्ने हो, एकजनाले मात्र होइन, मैले दसौँ बिसौँ मान्छे भेट्टाएँ, त्यसमा केटी पनि पर्छन्, त्यसमा केटा पनि पर्छन्।
होइन, त्यही मान्छेलाई सोध्ने जसले भने।
किन साथी?
त्यो त्यही मान्छेलाई सोध, मलाई के सोध्नु?
तिम्रो यसको राज के हो? तिमी साँच्चीकै त्यो उसैको एजको जस्तो भएको हो कि?
त्यो त्यही मान्छेलाई सोध्नुपर्छ यार, मसँग यसको उत्तर छैन यार।
है, तर यो पनि ठुलो कमाइ हो साथी, तिम्रो एजै देखिँदैन। तिमीले त्यो साइबर भाइब्स चलाउँदाखेरि कति वर्षको थियौ?
साइबर भाइबसँग 17-18 थिएँ होला।
मलाई त्यतिखेर तिमी देख्दा नि यो देशकै धनी मान्छे यही हो जस्तो लाग्थ्यो यार, कसम टिभीमा तिमीलाई हेर्दाखेरि, किनकि तिम्रो अहिले त ल्यापटप थियो नि त, ल्यापटप हेरेर टिभी कार्यक्रम चलाउने यार होइन, त्यतिखेर ल्यापटप भन्ने हुन्थ्यो नि त, यो मान्छे धनी नै होला भन्ने लाग्ने होइन, त्यो त्यतिखेरको टिभी हेर्दाखेरिको कुरो होइन। तिमीलाई त्यो रमाइला कथा त छँदैछन्, ल्यापटप नचलाइकन अगाडि पेपर राखेर बोल्थ्यौ होइन?
तिमीले होइन, ल्यापटप पनि चलाएँ होइन, नचल्ने ल्यापटप चाहिँ थिएन, 100% त्यो चल्ने नै ल्यापटप थियो साथी होइन।
ओके,
तर त्यो कहिलेकाहीँ नेटको कनेक्सनहरू राम्रो हुँदैन भनेर अनि मैले फेरि प्रिन्ट आउट पनि ब्याकअप पनि लानु पऱ्यो नि त होइन।
पेपर राख्थ्यो, प्रिन्ट आउट,
अनि त्यो ब्याकअप पनि हुन्थ्यो, कहिलेकाहीँ वर्डमै डकुमेन्ट सेभ गरे हुन्थ्यो, नेटको कनेक्टिभिटी त्यही नै हो, भर्खर भर्खर आएको थियो, ननै चलाएको छ होइन, चलाइयो। तर मैले तिमीलाई देखेको भनेको पहिले आँगनमै हो, तिमीले मलाई देखेको भनेको साइबर भाइबमा होइन।
आँगनमा हो त्यही साइबर भाइब्समा। अनि साइबर भाइब्समा अर्को म एउटा अर्को कुरा जोडिहाल्छु ल।
हामी दुवैजनाले भन भन
त्यहाँ देख्दाखेरि अहिले मैले तिमीलाई कस्तो धनी मान्छे त मैले भनिहालेँ होइन, यो सँगसँगै के लाग्थ्यो, यो मान्छे क्या जान्दछ यार, क्या अङ्ग्रेजी बोल्छ भन्ने लाग्ने क्या त्यतिखेर। तिम्रो अङ्ग्रेजी पनि गजब राम्रो नि त, अब हामीले बोल्दै आएको अङ्ग्रेजी र मैले सुन्दै आएको अङ्ग्रेजी भन्दा त तिम्रो अङ्ग्रेजी त धेरै माथिको अङ्ग्रेजी, यार क्या जान्दछ भन्ने लाग्ने क्या त्यतिखेर।
होइन होइन।
अनि फेरि तिम्रो त्यो कार्यक्रम चलाउने शैली पनि कस्तो थियो भन्दा एकदमै त्यो लाइभली थियो नि त होइन, त्यो अब ठ्याङ्ग उभिएर थिएन नि त होइन, दायाँ बायाँ नहरिकन यसो गरेर पनि बोल्दैन थियो, ए मजाले फ्रिली कार्यक्रम चलाउँथ्यो होइन। त्यो देखेर मलाई क्या मन पर्थ्यो क्या, रमाइलो लाग्थ्यो।
त्यो रमाइलो दिनहरू थियो साथी। पहिले त स्टुडियोबाट चलाउनु सुरु गरेँ, त्यसपछि नवीन दाई हाम्रो चिफ क्यामेरा पर्सन होइन इमेजको, त्यो बेलामा उहाँहरूको नवीन दाई भूपेन दाईहरूको पनि राज थियो नि त, उहाँहरू चिफ क्यामेरा पर्सनहरू होइन। नवीन दाई मेरो सुटिङको दिनमा नवीन दाईलाई नै जानुपर्ने कि, किनभने हामी कहिले कहाँ गएको छ, कहिले कहाँ गएको छ, ढुङ्गामाथि चढाएको छ, पहाडमाथि चढाएको छ होइन। विवेकको सुटिङ भनेपछि नवीन दाईलाई पनि एउटा एक्साइटमेन्ट हुन्थ्यो कि, अनि गएर किनभने हामीले अब उहाँले हेरिरहेको सुटिङभन्दा पृथक हुन्थ्यो नि त, कहिले मन्दिरको माथि गएर चलाएको छ, कहिले पाहाडमाथि ढुङ्गामाथि बसेर, ती दिनहरू रमाइला थिए। तर त्यसपछि तिमीलाई याद छ साथी, हामी पहिलोचोटि व्यक्तिगत रूपमा फेस टु फेस भेटेको दिन याद छ? त्यति याद भएन है ठ्याक्कै यही दिन भन्ने कुरा।
याद भएन।
हामीलाई त्यो कुरा त्यही मैले पनि सोच्ने प्रयास गरिरहेको थिएँ आज यो कार्यक्रम सञ्चालन गर्नुभन्दा अगाडि, पहिलोचोटि मैले नरेशलाई कहाँ देखाएँ भने हामीले त्यो बाहेक भेटेको मलाई
कहाँ भेट्यो? यसो मुख गुलियो बनाउँदा कतै सम्झिहाल्छौ कि
पनि ठ्याक्क थाहा छैन, तर हाम्रो मित्रता र घनिष्ठता चाहिँ को लागि चाहिँ शुभ शुभ दिनलाई नै हामीले
नै? शुभ दिनबाट चाहिँ तिम्रो र मेरो मित्रता घनिष्ठ भयो हो, तर हाम्रो भेट त अगाडि नै भएको हो, चिन्जान अगाडि नै भएको हो होइन, हेलो आइ थियो, तर नजिक त हामी त्यहाँबाट भयौँ।
इमेजमा त भएको हो। त्यो कुनै शङ्कै छैन।
अनि अर्को एउटा कुरा, तिमी म्युजिक भिडियोमा आएको आयो आएको आयो गर्थ्यौ नि एक समय, तिम्रो म्युजिक भिडियो मात्र रिलिज भइराखेको हुन्थ्यो नि होइन?
कालैको कोठी हेरे तिनचोटि, कालैको कोठी हेरे तिनचोटि, सुहाको चाटाकै।
तिमी बिना जिउन गाह्रो, तिमी बिना जिउन गाह्रो।
यो माया पनि नाटक, यो दिल पनि नाटक,
यो हाँसो पनि नाटक, यो आँसु पनि नाटक।
भुलेको छु आज मैले दुनियाँ यो सारा।
तिम्रो चोखो प्रेम नै मेरो एउटै सहारा।
सपनेमा देखे तिमीलाई, फेरि तिम्रो याद आयो।
यो मान्छेले यतिका धेरै म्युजिक भिडियो कसरी पाउँछ यार, कसरी खेल्छ भन्ने लाग्थ्यो क्या मलाई। अनि फेरि अब अहिले आएर सोधेँ, अहिले तिमी म्युजिक भिडियो किन खेल्दैनौ?
मेरो क्वेसन।
मान्छेले
त्यतिखेर कसरी खेल्थ्यौ भन्ने थियो, अहिले आएर किन खेल्दैनौ भन्ने छ।
एउटा त के भयो होला भनेदेखि देख्ने र देख्ने नै बिक्छ भन्छ नि त साथी। पछिल्लो समयमा मैले जब खेल्न बन्द गरेँ त्यो बेलामा मैले पाएको म्युजिक भिडियोहरू मलाई चित्त बुझेन।
ओके, तिमीले म्युजिकबाट खेल्दा पैसा लिन्थ्यौ त्यतिखेर?
अब आजकल अफर पनि आउँदैन, लिन्थेँ नि, तर जब राम्रै लिन्थेँ यार, होइन त्यो सुरुवातदेखि नै राम्रै पैसा पाएको र पछि हाम्रो सुरजको बेलामा चाहिँ कुनै कुनै त सम्बन्ध पनि हुन्छ नि त होइन।
राम्रै लिन्थ्यौ कि जति दियो त्यति लिन्थ्यौ?
सुरजको बेलाको एउटा मात्रै चाहिँ मलाई मतलबै थिएन, म त्यो वास्तै गर्दिनँ थिएँ।
सुरजले जति दिन्थ्यो त्यति लिन्थ्यो।
तर त्यसपछि त्यही हो देखिने कुरा। अहिले अफर आउँदैन किनभनेदेखि मैले दुई चारवटा छोड्थेँ, दुई चारवटा छोड्न साथ म त्यो मार्केटबाट आउट भएँ।
आउँदैन।
तर मैले पनि कसरी हेरेको थिएँ भनेदेखि त्यो बेला मैले जति खेलेँ त्योभन्दा बढी म देखिएँ होला साथी, किनभनेदेखि भाग्यवश मैले एकदमै सेलेक्टिभ भएर खेल्थेँ र त्यो प्रत्येक 10वटा खेल्यो भनेदेखि 6वटा 7वटा हिट हुन्थ्यो कि अब गुमनाम भएर जाँदैन थियो, त्यही भएर बढी देखिए जस्तो पनि भयो। एकदमै धेरै खेला चाहिँ पनि होइन।
तिमी अहिले यता ग्ल्यामर फिल्डभन्दा बढी त तिमी आफ्नो काममा लाग्यौ नि त होइन? तिमी के काम गर्छौ अलिकति भनिदेऊ त।
फोकस पनि भयो।
अब सबै कुरा हामी गरिरहेछौँ, भनिदेऊ त।
बेसिकली अब अहिले म अहिले कुरा गर्नुपर्दा साथी तिमीलाई थाहा छ, त्यही पनि दर्शक श्रोताहरूलाई अलिकति भन्नुपर्दाखेरि म एउटा गैर सरकारी संस्थामा कार्यरत छु होइन। हामी बढी त त्यही कुरामा बढी फोकस छु, तर त्यो बाहेक चाहिँ अहिले इभेन्ट म्यानेजमेन्ट पनि गर्छौँ र यो सामाजिक क्षेत्रमा पनि अलिकति पृथक ढङ्गबाट काम गर्छौँ, किनभने हाम्रो गैर सरकारी संस्थामा चाहिँ हामी एकदमै बाहिरबाट पैसा ल्याउने अनि त्यही चलाउने प्रवृत्ति हुन्छ नि, त्यो प्रवृत्तिको चाहिँ विरुद्धमा हो म। सो अहिले नै हामी यहाँ जहाँ यहाँ बसिरहेको छौँ, यो स्टुडियोमा बसिरहेको छौँ, यो भिजन 360 भन्ने एउटा कम्पनी छ जुन चाहिँ फर प्रफिट कम्पनी हो होइन, र यो कम्पनीले हाम्रो गैर मुनाफावाला संस्थालाई सपोर्ट गर्छ। हामी पैसा कमाउँछौँ, मेहनत गरेर कमाउँछौँ र सामाजिक क्षेत्रमा कार्य गर्नको लागि त्यो पैसालाई लगानी गर्छौँ। सो त्यसले गर्दा हामीले विदेशी पैसा कुरेर बस्नुपर्ने आवश्यकता रहँदैन।
आउँदैन,
र म जब साथी तिमीले त्यो कालखण्ड समयमा चाहिँ हामीले इमेजमा भेटेनौ होला, मलाई याद छ त्यही साइबर भाइब्सको बेलामा, किन तिमी त्यति बेला इमेजमा थिएनौ है, मैले साइबर भाइब्स चलाउँदाखेरि तिमी इमेजमा थिएनौ है, अनि पछि रेडियोमा भयो होला, त्यो टेलिभिजनमा तिमीले पछि मात्र गरे हो इमेजको टिभीमा चाहिँ।
थिएन थिएन।
अनि ब्लु प्लेटको ऱ्याफो थियो कि त्यो बेलामा, ऱ्याफो ल्यापटपको पनि बाप भयो ऱ्याफो भनेपछि निलो रङको ल्यापटप के अरे ऱ्याफो थियो, 61 प्लेटेड USAID सरकारको बाई the American people लेखेको हुन्थ्यो र त्यो ऱ्याफो लिएर म इमेजमा जान्थेँ। र मलाई एउटा रमाइलो तर एकदम हाउडे घटना सुनौ।
भन्नु त।
अनि म PSI भन्ने ठाउँमा काम गर्थेँ कि साथी, अनि त्यो PSIले चाहिँ नम्बर 1 कन्डमको मार्केटिङ गर्थ्यो कि होइन, भनेपछि मसँग टन्नै कन्डम हुन्थ्यो होइन साथी, खल्तीभरि पनि हुन्थ्यो होइन, बाँड्दै हिँड्थेँ होइन, एकदमै माग्थेँ त्यही कुरा होइन।
हुन्थ्यो, ब्यागभरि हुन्थ्यो। बाँड्दै हिँड्यौ साथीभाइले माग्थे कोही कोहीले? सबभन्दा बढी माग्ने साथी को साथी?
इमेज होइन, अब नाम बर्बाद होला। अनि इमेजमा पनि होइन टक्क म ऱ्याफोबाट निक्लिन्थेँ र मेरो भनाइ के हुन्थ्यो नि त्यो बेला कार्यक्रम सञ्चालन गर्ने, त्यो म त्यो त्यहाँ काम गर्ने बेलामा जहिले पनि कन्डम लिएर हिँड्नुपर्छ भन्ने चाहिँ हाम्रो सन्देशै त्यही हुन्थ्यो, किनभने त्यसले तिमीलाई सेफ राख्छ।
ओके, सेभ गर्छ।
HIVHमा काम गर्थ्यो होइन।
तिमीलाई कति सेभ राख्यो साथी?
अनि के भयो भने एक दिन ओर्लेँ होइन, क्यान्टिनमा गएँ, अनि के पैसा निकाल्न लाथेँ, यसो निकाल्न लाथेँ, फर्र कन्डम झऱ्यो खल्तीबाट होइन, केटीहरू पनि दिएँ होइन, रातो मुख लगायो, पैसा निकाल्न हो कि के रुमाल निकाल्न लाग्यो होला, कन्डम झोस् फर्र झऱ्यो भुइँमा होइन, सबजना रातो मुख लगायो होइन।
खुट्टा तानिरहेको छु म। ओके।
अब मलाई त केही पनि मतलब थिएन हेर साथी होइन, किनभने म त त्यसैमा जागिरै त्यही कामै त्यही गरेर हिँड्नु छु, बोलेर त्यही टिचिङ गरेर।
तिम्रो त जागिरै त्यही हो, कामै त्यही।
अनि मैले उठाएँ सोरेँ होइन, छिटो छिटो सोरेँ, सबजना नदेखा जस्तो गरेँ, केटीहरूले नदेखा जस्तो, नर्भस नभएर उठाएँ, केटीहरूले नदेखा जस्तो गरेँ।
तिमी नर्भस नभइकन उठायो।
अनि छेउमा हाम्रो क्यामेराको दाइहरू यसो यसो पुलुक हेरेँ होइन, उहाँहरूले पनि मसँग माग्नुहुन्थ्यो सधैँ होइन, हेरेँ पुलुको हेरे जस्तो देखेर चाहिन्छ दाइ चाहिन्छ, सबजना नै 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 चाहिँदैन नि होइन। त्यही मान्छेले उता गएर मलाई मागे मागे विवेक ल्याइँदैन, यो ल्याइँदैन, तेरो नयाँ आएछ यो ल्याइदिएँ, निलो दिएँ, रातो दिएँ, कालो दिएँ, चाहिँदैन के भन्दा पनि खल्तीमा हिँडेँ म होइन। सो यहाँबाट चाहिँ त्यस्ता घटनाहरू पनि छन्, तर त्यो बाहेकको कुरा चाहिँ मैले भन्न खोजेको चाहिँ के भनेदेखि त्यो गैर सरकारी संस्थामा काम गर्दा विदेशी थियो, USAID को संस्था थियो, बाई the American people लेखा हुन्थ्यो गाडीमा। मनमा चाहिँ के इच्छा थियो भने बाई नेपाली हुनुपर्छ, फर नेपाली हुनुपर्छ भनेर त्यो मनमा गढेर बसेको थियो। र अहिले जुन संस्थामा कार्यरत छु, यदि कुनै विदेशी लगानी नआएमा अथवा विदेशी कार्यक्रम नआएमा पनि हामी आफ्नै पैसाबाट मेहनतको कमाइबाट हाम्रो सामाजिक कार्य छ मितिनी, त्यसलाई सञ्चालन गर्न सक्ने क्षमतामा छौँ क्या।
पक्का
र कसैले दिन्छु यसमा पैसा भन्दा पनि हामी लिँदैनौँ।
हो।
यो नेपालीले नेपालीलाई गरेको कुरा हो।
यो असाध्यै सराहनीय काम त आफ्नो ठाउँमा छँदैछ। त्यो अन्तर्राष्ट्रिय मिडियाले कभरेज गरेको भनेको के हो साथी तिम्रो काम?
त्यो चाहिँ त्यही मितिनीको कुरा चाहिँ यो मितिनी कार्यक्रम जब सञ्चालनमा आयो, सञ्चालनमा आएपछि सानो छ कार्यक्रम, त्यस्तो भयङ्कर ठुलो कार्यक्रम होइन। मलाई यो एउटा विदेशीले साथीले थाहा पाउनुभयो, विदेशी साथीले थाहा पाएपछि उहाँले मलाई डेनमार्कको एउटा रेडियो रहेछ कि, डेनमार्कको रेडियो चाहिँ कस्तो हुँदो रहेछ भने साथी, हाम्रो नेपालमा अहिलेसम्म त्यस्तो कार्यक्रम छैन कि। डेनमार्कको रेडियोको उहाँ आउनुभयो मेरो अन्तर्वार्ता लिने भनेर, अनि उहाँले मसँग 3 दिन बिताउनु भयो है। अनि त्यो रेडियो कार्य, अनि उहाँले बुम माइक सुम माइक सबै लिएर आउनुभयो।
रेडियो कार्यक्रमका लागि?
अनि त्यति बेला मेरो बुलेट मोटरसाइकल थियो कि, उहाँ मेरो मोटरसाइकल पछाडि बसेर हिँड्नुहुन्थ्यो, मलाई बाथरुममा मात्र छोड्नुहुन्थ्यो होइन।
ओके
अनि बाइकमा पनि यसरी राखेर उहाँले बोलिरहनुहुन्थ्यो। उहाँले के भन्नुहुन्थ्यो नि, अहिले म विवेकको मोटरसाइकलमा छु, विवेकको मोटरसाइकल कालो रङको छ, म अहिले गलीको बाटो हिँडिरहेको छु, यहाँ धुलो उडिरहेको छ, मैले मास्क लगाएको छु, विवेक अगाडि मोटरसाइकल चलाइरहेको छ, स्पिड यति छ। उहाँले त्यो यसरी भिजुअलाइज हुने कार्यक्रम बनाउनु हुँदो रहेछ क्या। तर त्यो डेनमार्कको एकदमै फेमस रेडियो प्रोग्राम रहेछ, जहाँ चाहिँ घतलाग्दा मान्छेहरूको बारेमा कार्यक्रम बनाएर सिरिज बनाइदो रहेछ होइन।
ओके ओके ओके।
र उहाँले मभन्दा अगाडि बनाउनु भएको मान्छे चाहिँ, जो मान्छे चाहिँ डेथ बेडमा थियो, अफ्रिकाको कुनै मान्छे जो चाहिँ मर्ने तय भइसकेको थियो, त्यसको कार्यक्रम बनाउनु भएको रहेछ। त्यो व्यक्ति चाहिँ उहाँले गर्दा गर्दै उहाँको डेथसम्म अहिलेको मोमेन्टमा उसले संसार छोडेर गयो भन्नेसम्म कार्यक्रम त्यो रेकर्ड गरेर त्यो सिरिज चाहिँ त्यो एक हप्ता प्रसारण हुने, हरेक दिन राति 9 बजे डेनमार्कमा खुब फेमस रहेछ। त्यो कार्यक्रम नै मात्रै सुट गर्नको लागि उहाँ यहाँ आएर मसँग बसेर कार्यक्रम बनाएर उहाँले डेनमार्कको रेडियोमा बजाउनु भयो होला। अहिले कनेक्सन छैन, त्यो मैले पनि इमेल लिइनँ, तर अन्तर्राष्ट्रिय मिडियाले पनि त्यो किसिमको हामीलाई ऊ चाहिँ गरेको थियो साथी।
बधाई साथी, यो बडो खुसीको कुरो, हामीले गौरव गर्ने कुरो।
Thank you. अब अलिकति एउटा अलिकति हल्का सिरियस कुरा गर्छु है त साथी। कहिले लागेको छ कुनै सपनाहरू अधुरै रहे, केही छोडेर हिँड्ने भने जस्तो लागेको छ, कतै बाटोमा अड्काएको छ कि भने जस्तो लागेको छ?
साथी सपना सबै त कहाँ पुरा हुन्छ त होइन?
उठाउन सकिएला, इच्छा छ कुनै?
अब त गाह्रो छ, अब त गाह्रो छ। जस्तो
होइन, मैले प्रेम प्रसङ्गको कुरा गरेँ होइन। अब त गाह्रो छ यसरी भन्यौ कि नमिल्ला त गरिकन भन्यौ।
नै तर नै अब ल ल ल म रमाइलो कुरा सुनाउँछु तिमीलाई होइन, रमाइलो यो सिरियस कुरा गरेर काम छैन क्या साथी।
ल ल सिरियसबाट एकैचोटि रमाइलो जाने। ल ल
कार्यक्रम हेर्नलाई पनि के लागोस् भन्दा रमाइलो लागोस् न होइन।
ल ल
जिन्दगीमा हेर दुःख कसलाई छैन, समस्या कसलाई छैन। अनि त्यही दुःख समस्यामा जिन्दगी बिताइरहेको मान्छेलाई फेरि यो हाम्रो दुःखका कुरा सुनायो भने के हुन्छ? झन् दुःख लाग्छ।
ल ल ल ल ल ल
त्यो त्यस्ता कुरा नगर्ने, रमाइलो कुरा। माया प्रेमको कुरामा तिमीले मलाई भन्यौ नि, जसले मलाई ऊ बेलामा छोडे नि ती सबै अहिले प्रायः जसो मान्छे भेट त हुन्छन् नि, नेपालमै त छन्, अथवा कतिपय विदेशमा भए पनि अहिले फेसबुकमा भेट होला अथवा कति छन् कति छन् नि होइन।
विदेशमा पनि छन्
कतिले रियलाइज गर्दाखेरि चाहिँ यति आनन्द आउँदो रहेछ।
है।
अनि उनीहरूका परिवारले मलाई चिन्दा
त्यो बेला यिनीहरूले छोडाएको थिएन कि तिमीले छोडाएको थियौ
मैले कम छोडेँ होला, उनीहरूले धेरै छोडे।
है?
कारण किन भन न, आफ्नै उमेरका मान्छेसँग लभ पऱ्यो भने के हुन्छ, उसले के खोज्छ भन्दाखेरि उसले खोज्ने भनेको त अब जागिर भएको स्थायित्व खोज्छ नि होइन।
कारण के हो भन्न सोध्न लाग्थेँ। गाह्रो हुन्छ। स्थायित्व खोज्छ, स्थायित्व खोज्छ नि स्वाभाविक रूपमा।
अनि फेरि अन्तिममा गएर के काउन्ट हुन्छ थाहा छ, एज त उस्तै उस्तै छ भन्ने हुन्छ। अब अलिकति उसले सिनियर अथवा एजेड खोज्ने कुरा हुन्छ नि त स्थायित्वका लागि होइन।
स्थायित्वको लागि।
घर परिवारले पनि त्यही हेरिदिने हो, पाल्ने खोज्ने हो।
फेरि अहिले अब अलिकति अब स्वाभाविक छ, अब अहिले स्थायित्वको लागि अलिकति आफूभन्दा सिनियर खोज्या होला, उनीहरूको कपाल सपाल उडिसक्यो होला, सेतो भइसक्यो होला, हाम्रो पनि उड्यो भने हाम्रो त चमन हरा छ होइन, हामी त उसमा छौँ होइन, जताको तस्तै छौँ होइन, कालो लाएर भयो भने हामीले मिलाएकै छौँ होइन, कपाल पनि हरेर राखेकै छौँ होइन, भएकै छ, त्यो भएर जमानै देख्यो होला।
त्यतिखेर त पाल्ने भन्ने हुँदैन उस्तै उमेरको कुरा नै। हाम्रो जस्ताको तस्तै जस्तै सँगसँगै साथी यो कालोको चाहिँ बाध्यता छ। तिमीले मेरो कुरोलाई डाइभर्ट गरिदियौ तर केही छैन, म भन्छु अब यो कालो कुरालाई।
भन भन।
म अहिले दुईवटा सो गरिरहेको छु। एउटा मेरो डान्स युनिभर्स सिजन 2, जुन कि नेपालको सबैभन्दा ठुलो डान्स रियालिटी सो, जित्नेले 1 करोड पाउँछ। संसारका विभिन्न देशबाट कन्टेस्टेन्टहरू आएका छन्, ती ती फिल्ड अडिसन भएको छ। यसको फिल्ड अडिसनको पैसाले त यहाँ दुई चारवटा रियालिटी सो हुन्छ होला भनेको त्यति खर्चिलो बन्छ।
अर्को रियालिटी सो बन्थ्यो।
यो नेपाली जोड्ने अभियान हो। इन्ट्रा फाउन्डेसनलाई धेरै धेरै बधाई, धन्यवाद पनि। हगि यो राम्रो नेक उद्देश्य हो नि त, नेपालीलाई जोड्ने हो।
इन्ट्रा फाउन्डेसनले तिमीलाई टाइममा तलब दिएको छ कि छैन पैसा?
त्यहाँ छ यार, अहिले त एडभान्सै पाएको छु, त्यही भएर त यी कुरा गर्दैछु।
ठिक छ, गुड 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 गुड।
अनि सुन
न म त सोधिहाल्छु नरेशलाई, किनभने नरेशले जहाँ काम गर्छ प्रायः जसो पैसा पाउँदैन, त्यही भएर सोधिहाल्छु म।
हो अब दिलाउँछु। त्यो कार्यक्रममा 6 जना जज हुनुहुन्छ। मलाई जजसँग पनि कुरो रहेन, सोसँगको पनि कुरो रहेन, म जस्तो देखिँदा पनि हुने हो। मेरो अलिअलि फुलेको, अलिअलि सेतो भएको, अलिअलि परिपक्व भएको दारी देखाउँदा पनि फरक नपर्ने हो। तर मेरो को होस्ट पार्टनरको तेरिया मगर, तेरिया मगरसँग जब म जोडी मिल्नुपर्छ भनेदेखि यो फुलेको दारीले त मिलेन।
के कसो साथी, यो छिरबिरे दा अब भयो नि त कलर पनि मिक्स भयो।
सही हो। उहाँ कति अन्दाजी उहाँ कति वर्ष हुनुभयो होला?
त्यो 23-24 वर्ष भयो हुनुभयो होला।
उहाँ 23-24 वर्ष, नरेश 25-26 वर्ष देख्नु पऱ्यो होइन?
देखिनु पऱ्यो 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 पऱ्यो।
देख्नु पऱ्यो होइन?
त्यो देखिनका लागि यो मेरो बाध्यता हो।
जोडी
कुरो बुझ्यौ? अब भोलि गएर सुटिङ गर्नु छ, यो मेरो बाध्यता हो। अब मेरो अर्को सो भनेको मेरो एउटा साथी छ, त्यो मेरो सो हो। अब मेरा साथी को आउँछन्? विवेक सिंह ठकुरी आउँछ, जगदीश खरेलजी आउनुहुन्छ, हो त, सुगारिका केसी आउलिन्, अरू अरू सेलिब्रेटीहरू आउलान्, अरू अरू जो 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 कोही आउँछन् मेरै एजका, म जस्तै अथवा भनौँ जो आए पनि, मभन्दा सिनियर जो आए पनि अथवा जुनियर आए पनि, के भयो त भन्दा म जस्तो छु त्यस्तो देखिँदा भइगयो।
दुईचोटि आइसकेँ म। अरू पनि छन्।
त्यसका लागि मलाई यस्तो गरिराख्नु जरुरी छैन, यो मेहनत गरिराख्नु जरुरी छैन। यो त मेरो लागि दुःख हो साथी। म जस्तो हुँ त्यस्तै देखौँ भन्ने मेरो चाहना हो। जस्तो हुँ त्यस्तै त बोलिदिनै हाल्छु, तर म देखिँदा पनि जस्तो हुँ त्यस्तै देखौँ भन्ने कुरा हो क्या। अब तिमी जस्तो जतिखेर पनि चिटिक्क हुन म सक्दिनँ
कहाँ म तिमी जतिखेर पनि चिटिक्क हुन्छ, तिमी हो भने चिटिक्क यार।
साथी। तिमी दिनै पछि दारी काटेर हिँड्छौ, दिनै पछि दारी काट्न कम्ता गाह्रो छ।
काट्छु नि त, दारी त काट्छु म।
अनि त्यही त भने त हो मेरो यसका लागि चाहिँ यो हो।
मैले लाउने छैन।
अर्को तिमीले मलाई के सोधेको थियौ?
के सोधेको थिएँ मैले?
के सोधेको थियौ?
जीवनको केही सपनाहरू टुट्यो भने त्यहाँबाट कुरा तिमीले कहाँ पुऱ्यायो के?
हो टुट्यो त साथी, सबै सपनाहरू कहाँ पुरा हुन्छ त?
छुट्यो।
मलाई पाइलट हुन मन थियो, म पाइलट हुन सकिनँ। मलाई आर्मी हुन मन थियो, म आर्मी हुन सकिनँ। इभन पुलिस नै हुने भएर म पुलिसमा पास गरेर पनि छोडे मान्छे, त्यता पनि अगाडि बढाउन सकिनँ।
यो सपनालाई त फेरि समेटेर अगाडि बढ्न सकिएन, तर कुनै त्यस्ता सपना छन् जुन चाहिँ जसलाई म फेरि समेटेर अगाडि बढ्छु, अब त अलिकति स्थायित्व भयो जीवनमा भन्ने त्यस्ता कुनै छ? तिम्रो कुनै प्लान छ लाइफमा?
छैन साथी। अबको एउटै प्लान मेरो के थाहा छ? सहज रूपमा आनन्दका साथ जिन्दगी बिताउन पाऊँ, टेन्सनै बिना। बेलुका 10 बजे सुतौँ, बिहान 6 बजे उठौँ, आफ्नो नित्यकर्म गरौँ, हो, मजाले खाना खाउँ, काममा जाउँ, कुनै टेन्सन नहोस्। बेलुका आनन्दले घर फर्क्यौँ, फेरि मजाले घर परिवारसँग समय बिताएर आनन्दले सुतौँ, फेरि भोलि दैनिकी अगाडि बढौँ।
तिमी काममा मात्रै ढिलो हो कि घरमा पनि ढिलो हो? घर पुग्नलाई पनि
श्रीमती अलिक कडा छिन्, त्यही भएर अलिक गाह्रो छ, त्यहाँ चाहिँ म टाइममै हो।
घर चाहिँ टाइममै पुग्छौ?
तर पनि श्रीमतीलाई सोध्ने हो भने म टाइममा पुग्दिनँ, तर म चाहिँ भन्छु काममा भन्दा बढी घरमा टाइममा पुग्छु।
तिमी टाइममै पुग्यो, घरमा टाइममा पुग्यो। ओके, आजकल शुभ दिनमा किन टाइममा नआएको? धेरैजना श्रोताहरूको ठुलो गुनासो छ, नरेश शुभ दिनमा आएन। हामीले भन्दा भन्दा अब हामीलाई सोध्न पनि छोडिदिनु भयो। अघि तिम्रो र मेरो कुरा गरे जस्तै नरेश शुभ दिनमा कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ भनेर, शुभ भाइब्समा त आएको छ भनेर, नरेश शुभ दिनमा कहिले आउँछ, के भयो?
अब शुभ भाइसमा आएको छु, शुभ दिनमा नआएको भन्ने हिसाबको कुरोमा यो उत्तर होला होइन। तर मेरा केही पारिवारिक समस्या कारणहरू छन्, पछि कुनै दिन भनौँला। ती कारणहरूले गर्दाखेरि म शुभ दिनमा आउन नसकेका हो, किनकि शुभ दिन मेरो जीवनको बडो अभिन्न पाटो हो। नरेश भट्टराई भनेर एक किसिमको जुन परिचय बनाएको छ, त्यो परिचय बन्नमा अहम भूमिका शुभ दिनले पनि खेलेको छ, किनकि शुभ दिनको सुरुवातकर्ता नै म हो। है। अब त्यहाँ
शुभ दिनले नै जन्माएको शुभ भाइब्स पनि हो, शुभ दिनले नै एक हिसाबमा नरेश भट्टराईलाई जन्माएको पनि हो। तिमीले होइन अर्कोतिर पनि भयो, तर कर्मथलो र जहाँबाट तिमीले प्रोग्रेस गर्यो शुभ दिन हो, त्यो छोड्न मिल्दैन जस्तो लाग्छ होइन?
होइन, त्यो दुवै हो, त्यो दुवै हो, हो।
अब त्यस कारण
किनकि लगभग झन्डै 20 वर्ष हुन लाग्यो शुभ दिन मैले सुरु गरेको, यो पनि भन्नु जरुरी छ है।
हो हो।
त्यतिखेर रवि श्रेष्ठ र मबाट शुभ दिन सुरु भएको थियो। दिपेन्द्र सिंहलाई पनि सम्झ्यौँ, ऊ मार्केटिङ म्यानेजर थियो, स्टेसन म्यानेजरमा मलाई लाग्छ नै भरत साके दाई हुनुहुन्थ्यो।
सुरज श्रेष्ठ होला, भरत साके दाईबाट।
त्यतिखेरदेखिको कुरो हो नि त। त्यतिखेर भयङ्कर तहल्का पिटेको कार्यक्रम हो शुभ दिन। कार्यक्रममा धेरै थेसिस लेखिया छन्, रिसर्च भएको छ।
तिमीलाई बाहिर जाँदा पनि सबैले शुभ दिनकै बारेमा सोध्छन् होला अरू कार्यक्रम भन्दा होइन?
हो, धेरै राजदूतहरूले मलाई शुभ दिनको कुरा गर्नुहुन्छ।
तिमी रियालिटी सो गरिरहेको छौ, अरू ठाउँमा पनि छौ मिडियामा, तर घुमिफिरी आजको दिनमा पनि भोलिको दिनमा पनि गयो भने विदेशमा जाँदा पनि तिमीलाई सोध्ने त तिम्रो परिचय शुभ दिनबाटै आउँछ होइन?
शुभ दिन, शुभ दिन नै हो, शुभ दिन नै हो, शुभ दिन नै हो।
त शुभ दिनमा कहिले आउँछौ ल भन, यहीँ क्यामेरा रोल रेकर्ड, शुभ दिनमा कहिले आउँछौ तिमी फर्केर?
अहिलेलाई भन्न सक्दिनँ, चाँडै आउँछु, तर अहिलेलाई डेट भन्न सक्दिनँ।
चाँडै भनेको कति, 1 महिना 2 महिना तिम्रो विचारमा अहिले? 15 दिन, 20 दिन, 2 दिन, 5 दिन?
1.5 महिनादेखि 2 महिनाको बिचमा।
उहाँहरूको सबैको गुनासो के छ भने नरेश तिमी अन्य कार्यक्रममा देखिरहेको छौ तर यही कार्यक्रममा चाहिँ देखिएनौ भन्ने गुनासो छ सबैको।
हो,
त्यसकारण उहाँहरूले सोध्नु पनि हामीलाई के हुन्छ भने शुभ दिन परिवारलाई नरेशजी अरूमा त हुनुहुन्छ, हामीले भनेको नि पत्याउनु हुन्न होइन, उसको केही पारिवारिक कुराहरू छ जसले गर्दाखेरि भनेर, तर अरू त मिलिरहेछ त। दोस्रो प्रश्न हामीलाई त्यो आउँछ, यो चाहिँ किन मिलेन, काम त्यहाँ गर्न मिलेको छ, हाम्रो शुभ दिनमा चाहिँ किन आउन मिलेन भन्ने छ। अब मैले यहाँ तिमीलाई राखराख्ती पारेरै सोधेँ किनभनेदेखि त्यो सबै प्रश्नहरू उहाँहरूको प्रश्न हो, त्यो प्रश्न मैले सोधेन भनेदेखि तिमीसँग बसेर आज सोधेन, उनीहरूले यो विवेकले केही कुरै गरेन भनिदिन्छ।
नै मैले भने त म 1.5 महिनादेखि 2 महिना होइन, 1.5 महिनादेखि 2 महिनाको बिचमा म शुभ दिनमा आउँछु। अब मलाई अझै मेरो कामका लागि अथवा मेरो कुराहरू मिलाउनका लागि, पारिवारिक कामहरू सबै मिलाउनका लागि मलाई अझै 1 महिना लाग्छ। मैले 1 महिनामा नसकिन पनि सक्छ नि त, त्यही भएर मैले 1.5 महिनादेखि 2 महिनाको कुरा मागेँ।
तर शुभ दिन कहिले तिमी बिर्सिनेवाला छैनौ अथवा छोड्नुहोस्।
होइन, शुभ दिन त छोड्दिनँ नि साथी, किनकि शुभ दिन त्यो कार्यक्रम हो जुन कार्यक्रमले नरेश भट्टराई भनेर बनाए क्या। आखिर रेडियोमा त मैले पचासौँ कार्यक्रम गरेँ होला नि त, होइन? मोबाइलबाट कार्यक्रम चलाउने पहिलो व्यक्ति पनि मै हो। अन the way भनेर म क्लासिक एफएममा चलाउँथेँ 100 मेगाहर्ट्जमा। त्यतिखेर म मोटरसाइकलबाट एक ठाउँबाट अर्को ठाउँमा जान्थेँ, स्टुडियोबाट मलाई फोन आउँथ्यो अनि म फोन उठाउँथेँ अनि त्यहाँको लाइभ रिपोर्टिङ गर्थेँ अनि गीत बज्थ्यो। ओके, त्यतिखेर मोबाइल उठाएको पनि पैसा तिर्नु पर्थ्यो।
नाइस।
मोबाइल काठमाडौँ, पोखरा, विराटनगर र वीरगन्ज यहाँ मात्र मोबाइल चल्थ्यो। मैले त्यो कार्यक्रम त्यतिखेर यी जहाँ जहाँ मोबाइलमा पुग्यो त्यहाँ गर्थेँ। त्यतिखेर मसँग मोबाइल थिएन। म चलचित्रका नाम चलेका मान्छेहरू, निर्माताहरूसँग, कलाकारहरूसँग, जोसँग मोबाइल थियो
अहिले पनि त्यो कुरा त नौलो नै हुन्छ त यार। अहिले पनि त्यो कार्यक्रम त एक हिसाबले नौलो नै हुन्छ नि यार, होइन?
न हो जो जोसँग मोबाइल हुन्थ्यो ती मान्छे जोसँग मसँग सम्बन्ध राम्रो थियो तिनीहरूसँग मागेर मैले त्यो कार्यक्रम धेरैचोटि चलाएको छु। ऋतिक रोशन काण्डमा त्यो कार्यक्रम सबभन्दा बढी पपुलर भएको, किनकि मैले लाइभ रिपोर्टिङ गर्न पाएँ अस्कल क्याम्पस अगाडिबाट। मैले टियर ग्यास नजिकबाट महसुस गरेको त्यही बेलामा हो, त्यो कार्यक्रम थियो, होइन? अरू अरू कार्यक्रम पनि मैले चलाउन, नेपाली भाषामा चलाउन मिल्ने कार्यक्रम जति सबै मैले चलाएको छु। समाचार पनि भने इमेज न्युज एफएममा मैले पछिल्लो समय, होइन? भनेपछि पहिला अध्यात्म ज्योतिमा धार्मिक कार्यक्रमबाटै सुरु गरेको हो, राशिफल पनि भन्थेँ
आध्यात्म ज्योतिमा पनि यही पेसमा यही फ्लोमा बोल्थ्यौ कि अलिकति आध्यात्मिक तरिकाको थियो बोलाइ?
म। साथी म अझै पनि भन्छु, म राम्रोसँग बोल्न जान्दिनँ अथवा मेरो स्वर मिठो छैन, तर मलाई के थाहा छ भन्दा के बोल्दाखेरि चाहिँ मेरा कुराहरू अभिव्यक्त हुन्छन् अथवा बुझ्छन् मान्छेले र मान्छेलाई कसरी बुझाउनुपर्छ भन्ने चाहिँ मलाई थाहा छ। न मेरो स्वर मिठो छ, न मेरो शैली नै गतिलो छ, म आफूलाई लाग्ने कुरा।
होइन, तिम्रो स्वर शैली सबै सही छ नरेश, तर अब त्यो अगाडि बसेको छु, यसो यसो गरिदिनै पऱ्यो, यसो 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 गरिदियो भने त तिम्रो विचार डिस्टर्ब होला भनेर मैले यसो यसो गरेँ मात्रै हो।
साथी नै म तिमीलाई एउटा कुरा भनौँ, तिमीले मलाई किन यसरी भनिरहेछौ अथवा म किन अहिलेसम्म चलेको बिकेको किन थाहा छ?
अँ
म अर्ग्यानिक भएर। तिमीले आजसम्म कुनै पनि तरकारीका कुरा गरौँ अथवा कुनै पनि कृषिका कुरा गर्दाखेरि नि तिमीले काँक्रो, अर्ग्यानिक काँक्रो तिमीले खोज्यौ भने त्यो काँक्रो सलक्क परेको मिलेको हुँदैन, टेढेमेढे होला के होला अथवा कहीँ कतै किराले खाएको होला, सेफमा त हुँदैन नि। म त्यही सेफ नभएको मान्छे हो क्या। तर मान्छेले खोज्दाखेरि चाहिँ कसलाई खोज्यो, फाइदा चाहिँ केले पुऱ्यायो? अर्ग्यानिकले भन्ने हो। किनकि म त्यो बनावटी होइन क्या। नरेश भट्टराई भएकै त्यही अर्ग्यानिक कारणले गर्दा हो। म रेडियोमा रिसाएँ भने राम्रैसँग रिसाउँछु हो क्या, तिमीले देखाएको छौ नि। म खुसी भएँ भने राम्रोसँग खुसी हुन्छु नि। म तारिफ गर्नु पऱ्यो भने चाहिने भन्दा बढी पनि अझ बढी खुसी भएर बिन्दास भएर तारिफ गरिदिन्छु नि। त्यो मेरो नेचर हो क्या।
तिमीले काँक्रोको कुरा गर्यौ साथी, तिमी यदि खानेकुरा भए भए के हुन्थ्यो होला त? ल उसबे एउटा तिमी खानेकुरा भए भए समोसा हुन्थ्यो कि काँक्रो हुन्थ्यो कि के हुन्थ्यो होला सोध्नु मलाई यार।
के सोधे यार यस्तो कुरा,
अलिकति मिल्दोजुल्दो तिमीसँग मिल्दोजुल्दो खानेकुरा के होला?
त्यस्तो नि हुन्छ।
अँ हुन्छ नि, किन हुँदैन यार।
मलाई तिमीलाई थाहा नहोला, मलाई असाध्यै मनपर्ने फलफुलको कुरा गऱ्यो भने नि, होइन, मलाई त्यो आँटी भन्ने थाहा छ तिमीलाई?
यसो सोच त तिमी खानेकुरा भए भए के होला? अँ
सरिफा भन्ने सुनेको छौ?
छैन,
तिमी काठमाडौँको सहरिया के सुन्थ्यौ यार, म गाउँको मान्छे।
होइन त्यो त नेपाली भाषामा भन, म त अहिले तराईको भाषा हो कि आँटी भनेको मलाई थाहा छ त्यो, होइन त्यो
एनिवे, तर नेपाली भाषा हो त यार, यो आँटी भनेको त नेपाली त हो त। त्यो मिठो फल हो, त्यो दानाहरू बढी हुन्छ, त्यो खानालाई अलिकति गाह्रो पनि हुन्छ।
आँटी भनेको लाखामरीवाला अर्को एउटा आँटी हुने हुन्छ, त्यो चाहिँ थाहा छ। थाहा छ तिमीलाई?
ए यार, म रुखमा फल्ने फलको कुरा गर्दैछु, बनाउने कुरो हो यो, तिमी त मिठाईको कुरा गर्दैछौ।
ए ल थाहा छ तिमीलाई? थाहा छ तिमीलाई?
हो, अब मलाई त्यो मनपर्छ, अब मलाई त्यो मनपर्छ।
प्रश्न थाहा छ तिमीलाई? तिमीलाई पनि थाहा छैन? तिमीलाई थाहा छ? ल एकजनालाई थाहा रहेछ, वाङ्गेललाई थाहा रहेछ।
हो, सुन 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 सुन, हो, अब मलाई मनपर्ने भनेको त्यो आँटी हो,
अब आँटी जस्तै छौ कि छैनौ तिमी?
गुलियो छ त्यो, होइन, त्यहाँ दानै दाना दानै दाना दानै हुन्छ।
ए ए भित्र दानै दाना हुन्छ।
अब ममा पनि एक किसिमको विविधता होला, फेरि मलाई मन पराउने अथवा मलाई खोज्ने अथवा ममा त्यो कुराले
कस्तो एकदम मिल्यो यार, त्यो हिसाबले मिल्यो। एकदम रेयर पनि फ्रुट्स रहेछ, किनभने अब हामीलाई त थाहा छैन, नभेटिने खाले रहेछ।
अनि रियल फ्रुट्स हतपत भेटिँदैन साथी। त्यो दसैँको बेलामा पाइन्छ, ल दसैँको बेलामा पाइन्छ, म तिमीलाई न्यु रोडमा विशेष त पाइन्छ, म न्यु किनेर ल्याइदिन्छु तिमीलाई।
ए ल ल ल एकचोटि खाएर हेर्नु पऱ्यो नरेश भण्डारीलाई।
जसरी स्ट्रबेरी बेच्न राखेका हुन्छन् नि न्यु रोडमा, त्यसै गरी त्यो पनि फल राखेको हुन्छ बेच्नलाई, नाङ्लोमा डालोमा मजाले।
अँ अँ ए ओके, धेरैलाई थाहा नहुन्छ त, मलाई पनि थाहा थिएन। ओके नाइस, आँटी।
यसको नाम आँटी, गुलियो हुन्छ, पहाडी क्षेत्रमा फल्छ।
ओके ओके बुझ्यो।
अब कुरा बुझ्यो? मलाई आँप भन्दा पनि त्यो मनपर्छ, लिची भन्दा पनि त्यो बढी मनपर्छ, आफूलाई मनपर्ने कुरा।
ए गजबको तिम्रो। ठिक छ ठिक छ ठिक छ साथी।
कसो लाग्यो कुरो साथी? अर्को मलाई खरबुजा पनि त्यति नै मनपर्छ।
खरबुजा भनेको त वाटरमेलन।
वाटरमेलन तिम्रो फेरि गजब छ यो कुरा, अब चिन्यौ नि होइन?
थाहा छ।
यो मलाई मनपर्छ। अरू अरू केही सोध्नु छ तिमीलाई?
छैन यार,
अब के हुनु छ भनेर सोध्छौ? अब जनावरमा तिमी के भइदियो हुन्थ्यो भन्ने लाग्छ तिमीलाई?
तिमी भन नि त।
मलाई त सिंह नै हो जस्तो लाग्छ नि।
ए
तिम्रो हातमा छैन फेरि। कुरो मिल्यो नि त हो
म त साइनेजै राखेर हिँडेको छु यार, होइन सिङ्गर के तिम्रो ट्याटु छ कि छैन साथी?
होइन? के कसो किन नहुनु, यहाँ छ नि।
छ है।
जतिखेर मैले भोइस अफ नेपाल भन्ने टाइटल पाएँ 2014मा, फेरि जो कोहीले पनि कार्यक्रममा हो तपाईँ सिङ्गर हो भन्नुहुन्छ, होइन?
भोइस अफ नेपालको ट्याटु छ।
यो भोइस अफ नेपाल भन्ने नेपालमा छँदै थिएन जतिखेर मैले यो टाइटल पाएको हो, 2014मा हो।
अर्को बनाउनु जस्तो लागेको छ
सुशील नेपालसँग कुरा गरौँ क्या? ए साथी पैसा दे त। ओके रमाइलो। अरू भन त मलाई के सोध्दै थियो?
अब अरू अरू ट्याटु बनाउनु मन छ, के लाग्छ मन लाग्छ?
मलाई बनाउन मन लाग्यो, तिमीलाई थाहा छ यार आइडिया भन त, देब्रे हातमा भगवान्को ट्याटु बनाउनुहुन्छ हुँदैन देब्रे पाखुरामा?
हुन्छ, देब्रे दाहिने सबै ठाउँमा हुन्छ, खुट्टामा मात्रै हुँदैन होला नि होइन, अब आध्यात्मिक हिसाबले होइन नि, तर देब्रे दाहिने त हुन्छ।
सिरियसली हो र? ल त्यसो भए बनाउँछु म, असाध्यै छिटो बनाउँछु यार, मलाई ट्याटु बनाउन मनपर्छ।
बनाऊ। मलाई पनि शिवजीको बनाउनु मन लाग्छ। ए म त अलिकति भनौँ न त्यो त्रिशूल राखेर।
ए मेरो अर्को ट्याटुको अर्को रमाइलो कुरा गरौँ, तिमी बनाऊ, तिमी र म सँगै बनाउने। यो ट्याटु बनाएपछि मेरो घरमा ठुलो झगडा पऱ्यो नि यार, कति दिनसम्म बोलचालै भएन।
किन किन
खोइ
भोइस अफ नेपालको बनायो तिमीले?
नै ट्याटु नै किन बनाएको, किन खोपेको भनेर श्रीमतीजीलाई चित्त बुझेन, धेरै दिनसम्म ठाकठुक पऱ्यो।
ए
अब फेरि ट्याटु बनाउनु बेला त सोध्नुपर्ने भएको छ, बनाऊ भनेर।
होइन, भगवान्को बनाए चित्त बुझ्छ होला। कसरी भगवान्, तिमीले पनि राम्रै सोचेछौ, भगवान्कै बनाउँदा त किन बनाएको भनेर सोध्नु पनि गाह्रो होइन, प्रभुको कृपाले बना भन्ने भइहाल्यो।
बुझ्छ होला, म त भगवान्कै बनाउने हो। जय श्री हनुमान भन्दै हनुमानजी बनाऊ क्या?
त्यो पनि तिमीलाई कुरा गर्न, तिमी हनुमानजी, तिमी गणेशजी बनाए पनि हुन्छ, हनुमानजी बनाए पनि हुन्छ, म त शिवजी बनाउँछु।
नै गणेशजी यतै हुनुहुन्छ, मेरो दाहिने पाखुरामै हुनुहुन्छ, माइक पनि छ, भोइस अफ नेपाल भन्ने पनि छ, अनि गणेशजी पनि हुनुहुन्छ।
ए ए त्यहाँ
अब यता देब्रेमा चाहिँ हनुमानजी बनाऊ अथवा शिवजी बनाऊ भन्ने भएको छ होला।
ओके, तिमीलाई जे मन लाग्छ त्यही बनाऊ।
साथी अब यी कुराहरू हाम्रा कुराहरू भए ल, अब जिन्दगीका अलिकति अरू फरक खालका कुरा गरौँ ल। तिमी कति रोएको छौ साथी?
भन।
तिमी रोएको छौ कहिले?
रुन्छ, रुइहाल्छ नि मान्छे, मान्छे भएपछि।
तिमीले रोएको अरूले देखाएका छन्? अरूले देखाएका छन्? अरूलाई देखाएर रुन्छौ? हाँसेको त सबैले देख्छन्।
देखाएर प्रायः
एक्लै मान्छे कम हाँस्छ, तर रुँदा मान्छे एक्लै रुन्छ। किन साथी? नदेखाइकन मान्छे किन रुन्छ बढी? हाँस्दा देखाएर हाँस्छ, थाहा पाउने गरी हाँस्छ मान्छे।
मान्छेले यस्तो हुन्छ नि त साथी, मेरो विचारमा होइन, अब तिमीले सट्ट भन्दाखेरि मैले सट्ट मेरो दिमागमा आएको कुरा, रुवाई भनेको मान्छेले कमजोरीसँग जोड्छ, जुन कुरा होइन। रुनु भनेको कमजोरी होइन, तर साधारणतया रुवाईलाई कमजोरी मानिन्छ र कमजोरी कसले कसलाई देखाउन चाहन्छ र? आफ्नो कमजोरी त हामी देखाउन चाहँदैनौँ होइन।
ओके,
हाँसोलाई प्रगतिसँग जोडिन्छ, हाँसोलाई कन्फिडेन्ससँग जोडिन्छ, आत्मविश्वाससँग जोडिन्छ, हाँसोलाई आफ्नो त्यो सम्भावनाहरूसँग जोडिन्छ र जसलाई पनि आफ्नो प्रगति, सम्भावना, आफ्नो स्ट्रेन्थ देखाउन त मन लाग्छ होइन, कसैलाई पनि आफ्नो कमजोरी देखाउन मन लाग्दैन। त्यही भएर सायद हामी एक्लो रूपमा रुन्छौँ र सबैभन्दा रोएको छौँ।
तिमीले रोएको छौ एक्लो भएर? ऐना हेरेर रोएको छौ?
र तिमीले अहिले यो प्रश्न सोधेपछि मलाई के लाग्यो भने नरेश, म एक्लो रूपमा ऐना हेरेर रोएको छुइनँ, तर प्राय रुवाई पनि कसैले देखेको छ भने आफ्नो एकदम नजिकको मान्छेले मात्र देखिएको हुन्छ होइन, कमजोरी पनि त्यही रूपमा हुन्छ नि त।
ओके ल, एक्ज्याक्टली तिमीले भन्दै गर्दा
र सर्वप्रथम त हामी सबैभन्दा अगाडि आफ्नो आमाको अगाडि रोएर जन्मिन्छौँ होइन, त्यो हिसाबले पनि है।
हो यार उत्तर खतरा आयो, त्यहाँसम्म नपुगौँ न। अब मैले अहिले सोधेको तरिकाले भन न सजिलो हिसाबमा होइन, रुँदै जन्मेको हुन्छ मान्छे, रुँदै यो संसार छोडेर जान्छ भने त्यसम्म नजाऊ न तिमी।
ल ल ल भन भन, हाँस्दै छोडेर जानुपर्छ यार, भनिहाल्छु गहिरो कुरा भने
अनि होइन हो, आफू हाँस्दै जाने, अरूलाई रुवाएर जाने।
त्यस्तो थाहा भएन।
ए यार कोही मान्छे मर्दाखेरि अरू मान्छे हाँसेर बस्यो भने त्यो राम्रो हुन्छ कहीँ? कठै बिचरा यार कस्तो राम्रो मान्छे थियो, यस्तो राम्रो मान्छे
ए
गयो यार यो संसार छोडेर भन्ने होस् न, चुकचुक होस् न मान्छेलाई।
त्यो अर्थमा ठिकै छ साथी, त्यो अर्थमा ठिक।
मेरो कुरो त्यो हो साथी। हेर तिमीलाई मैले, तिमीले सुन, किन नरुनु, सोध्छौ कि सोध्दैन भन्ने भएको थियो, सोध्यौ भनिहाल्छु म।
तिमी रुवा छौ, तिमीले मलाई तिमी कहिले रोएको छौ?
हेर म त्यसरी एक्लै त्यसरी बसेर रोएको छैन। मलाई मान्छेले कुरा गर्दा गर्दै कहिलेकाहीँ यस्तो म इमोसनल हुन्छु, यस्तो फिल गर्छु, त्यो हुन्छ नि त्यो मलाई थाहा नै हुँदैन, मेरो आँखाबाट आँसु झरेर आउँछ, म रोएको छु।
सबभन्दा पछिल्लो समय कहिले रोएको छौ?
अनि म रोइसकेपछि, म त यो पनि भन्छु, रोइसकेपछि मैले ऐना पनि हेरेको छु। मैले तिमीलाई ऐना हेर्नुहुन्छ, ऐना हेरेर रोएको छ भनेर सोधेको कारण त्यो हो।
ए किन,
ऐना किन हेर्छु भन्दाखेरि नि, म रुँदाखेरि म कस्तो देखिँदो रहेछु अथवा ममा के परिवर्तन आयो भन्नका लागि पनि मैले हेरेको छु।
के लाग्यो त मनमा?
साह्रै बिचरा लाग्यो यार।
होइन, म यहाँहरूलाई थाहा छैन होला, नरेशले पनि अहिले कबुल गरिहाल्छ। नरेश म्युजिक भिडियोमा रुँदा पनि मैले नरेशलाई फोन गरेर गाली गर्छु, यो एडिटबाट गरेर काटिदिएको त प्लिज भन्छु म, यो भएन यार, यो काट्यो जेसुकै गर यो काट्दै भन्छु म जहिले पनि।
हो तिमी रोएको सुहाउँदै सुहाएन, तिमी कहिले नरुनु भन्ने मान्छे विवेक हो।
सो पटक्कै सुहाउँदैन नरेशलाई, त्यो एक्टिङमा सुद्धा रोएको सुहाउँदैन। मैले त अब चाहन्छु कि तिम्रो रुवाईमा पनि साथ दिउँ भनेर, तर इमान्दारिताका साथ भन्नुपर्दाखेरि चाहिँ म त नै त्यो अवस्थै नहोस्, एक्टिङमा पनि नै भन्छु म त।
साथी अहिले तिमीले मलाई धेरैचोटि भनेको छ यार, मैले जुन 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 भिडियो खेलेँ त्यो भिडियोमा रुँदाखेरि विवेकले मलाई फोन गरेर त्यो काट्न लाग्यो यार, तिमी रोएको सुहाउँदैन भनेको छ यार। त्यो माया हो साथी।
सुहाउँदैन।
यो मैले त्यसै भन्छु त, तिमी जस्तो साथी पाइँदैन क्या।
त्यस्तो होइन। ओके,
होइन, मैले भनेको यसरी मनदेखि माया गर्ने, केयर गर्ने, हेर्ने, यो गर त्यो नगर भन्ने मान्छे कहाँ पाइन्छ साथी? म छु भन्ने मान्छे कहाँ पाइन्छ?
म्युजिक भिडियोको कुरा पछि एउटा कुरा याद आयो यार, तिमी किन सबै टिकटक भिडियोमा हिँडिरहेको हुन्छौ?
के भन त?
त्यो पनि धेरैलाई सोध्न मन लाग्ला होला, यो हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ, भित्र बुझ्दैन।
ए अँ यार, हो म किन भन्नु? नै अरू गर्दाखेरि मलाई सुहाउँदै सुहाउँदैन क्या, म यस्तो झुर देखेँ होइन, कति हिँड्दाखेरि चाहिँ बरु आनन्द आउने, अनि त्यो मोसन वाइज पनि कहिलेकाहीँ स्लो गर्न पनि मजा आउने, कहिलेकाहीँ अलिकति फरवर्ड गर्दा पनि मजा आउने होइन। अनि त्यो हिँड्दाखेरि चाहिँ अनि गीतहरू राख्दाखेरि अथवा के बोलेको, म अचेलभरि मेरो आफ्नो आफ्नो बोलेको कतिपय मेरो पोडकास्टका इन्टरभ्यूहरू हिट भयो नि त, टिकटकमा काटिएर गएँ होइन, रिलहरूतिर आएँ। अनि म चाहिँ अहिले मेरो आफ्नै आवाज चाहिँ अर्काबाट साभार लिन्छु, हेर मेरो बिजोक, हेर मेरो आफ्नो चाहिँ अरू कसैबाट मैले साभार लिएको हुन्छु कि होइन, त्यो कपिराइट चाहिँ अरूमा गयो, मेरै स्वर, मेरै कुरो, मेरै आफ्नो कुरो चाहिँ होइन। अनि
अब म तिमीलाई सोध्छु, आजको कुराकानीको करिब करिब अन्त्यतिर छौँ त हामी होइन, यसको टिकटक काट्नु पऱ्यो भने तिम्रो कुन चाहिँ टिकटक काटेर रिल बनाएर राखौँ ल भन,
जुन काट्दैन हुन्छ
कुन चाहिँ हिट होला त यार? ल ठिक छ सोधौँ ल भाइरल।
हिट रे, कुन भाइरल होला भन न, त्यसरी पो खोज्नुपर्ने बेला आएको छ त, किनकि अचेल त भाइरलको कुरो छ नि त होइन। एनिवे जुन राखे पनि हुन्छ, सबभन्दा ठुलो कुरो त हाम्रो कुराहरू तपाईँलाई कस्तो लाग्यो भन्ने कुरा हो होइन।
अब शुभ भाइ
हामीले जे बोलिरहेछौँ त्यो मनदेखि बोलिरहेछौँ नि त, त्यो हाम्रो आफ्नो कुरा हो होइन।
सही हो।
अघि हामी रुनेबाट थियौँ, अब म अर्को पनि एउटा कुरा भन्छु, तिमीले आफूले आफूलाई उपहार दिएको छौ, गिफ्ट गरेका छौ?
भन न। मैले छैन, तिमीले गर्छौ मलाई थाहा छ, मैले गरेँ होइन, तिमीले पनि पछि सिकेको हो यो, पहिले पहिले त गर्दैन थियो।
ओहो, म बेला बेलामा हो, म बेला बेलामा आफैलाई नरेश तँलाई बधाई स्याबास भनेर म यसरी धाप मार्छु, तैँले गरिस् अझै गर, ल ह्याप्पी बर्थडे तँलाई भनेर म आफैले आफैलाई रहर गरिराखेको र अरू बेला सामान्य नकिनिने अथवा हुन्छ नि कुनै केही कुरा मन परेर आउँछ नि होइन, अनि त्यो बेलामा चाहिँ स्पेसल मोमेन्टमा चाहिँ म किनेर आफैले आफैलाई गिफ्ट गर्छु, ऐना हेरेर बोल्छु भने भन्छु भने त मलाई यति आनन्द आउँछ। म अरू कसैलाई खोज्न थालेँ भने मेरो खुसी खुसी रहन्छ त? रहँदैन क्या त्यहाँ। मेरो भावना मेरो मनको कुरो बुझेर मलाई कसले दिने अथवा कसले अभिव्यक्त गर्ने मेरो कुरो? कसैले पनि गर्दैन। त्यही भएर पहिलो माया आफूले आफूलाई गर्नु पर्यो, अनि अरूले माया गर्न सुरु गर्छन्। हामीले आफूले आफूलाई माया नगरेका कारण, आफूले आफूलाई नचिनेका कारण अरूले माया कम गरेका हुन्, हामीलाई त्यो आभास हुन्छ। अरूले नचिनेका हुन्, त्यो हामीलाई आभास हुन्छ। आफूले आफूलाई पहिला माया गरौँ त, पहिलो व्यक्ति नै आफू बनाउँ त, त्यसपछि त अरू त थपिँदै जान्छन् सङ्ख्यात्मक हिसाबमा। अनि मैले जब यो बुझेँ तबदेखि मलाई यति आनन्द आउँछ साथी, यति खुसी लाग्छ।
एकछिन है, यो पार्ट चाहिँ काट है टिकटक रिलको लागि। मैले एडिटरलाई भने नि, हाम्रो क्रिएटिभ डिरेक्टरलाई यहाँ भने नि, एडिटरलाई आफूले आफूलाई होइन, यो त स्लोमा गइरहेको छ, यस्तो खतरा कुरा भन्यो तिमीले, यही काटेर राख्ने हो टिकटकमा पहिलो यसको प्रमोसन।
पछि भने होइन हुन्थ्यो नि यार, मुडै बिगारिदियो। ठिक छ, दिइहाल्दैन छ।
तपाईँले पनि बुझ्नुभयो नि होइन, तपाईँहरूको पनि उसमा भिजुअल्समा यो पक्कै तपाईँहरूलाई म्याच गर्छ जस्तो लाग्छ होला, किनभने गहिरो कुरा गर्यो साथी। म अब तर लाइट हार्टेडै बनाउनलाई मात्र मैले भनेको कुरा गहिरो छ, बुझ्नु जरुरी छ। आफूले आफूलाई माया नगरे त अरूले बाट किन आश गर्नु होइन, पहिले त आफैले गर्नु पऱ्यो नि त।
आफूले गर्नु पऱ्यो नि त।
अब कार्यक्रमको अन्तिममा छौँ होला साथी, समय पनि लामो गयो, हामी कुराकानी गऱ्यौँ। शुभ भाइब्सको लागि चाहिँ तिमीले भोलिको दिनमा, यो त हाम्रो एउटा विशेष श्रृङ्खला चलिरहेको छ होइन, आजदेखि सुरुवात भयो, हामी सबैजनासँग म कुरा गरिहाल्छु। तिमीले के सोचेको छौ, तिमीले कुन हिसाबले शुभ भाइब्स गरौँ त भन्ने तिमीलाई मनमा लाग्यो र कसरी अगाडि बढाउँछु भन्ने लागेको छ? शुभ दिनमा नभएको चिज यसमा के रहला र शुभ दिनसँग यो कसरी जोडिएको छ, यो दुइटै कुरा।
साथी शुभ दिन र शुभ भाइब्स धेरै कुरा चाहिँ सिमिलर छ, फरक के छ? अडियो र भिडियो।
र त्यसमा अब गीत सङ्गीत हुन्थ्यो, त्यसले पनि ठुलो भूमिका खेलेको छ नि त, त्यो चाहिँ छैन।
हो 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 हो, त्यो गीत सङ्गीत त्यो एउटा मनोरञ्जनको पाटो अर्को थियो। अब अहिले हामी यता कसरी आएका छौँ भन्दा त्यही शुभ दिन चलाउने नै टिम छौँ नि त, प्रस्तुता त उनै छौँ होइन। भनेपछि शुभ भाइब्स चाहिँ अहिलेको समयको माग अनुसारको कार्यक्रम हो। अहिलेलाई संसारभर बस्नुहुने नेपाली जाति, नेपाली भाषी जो जो हुनुहुन्छ उहाँहरूले सहजै रूपमा उहाँहरूको पहुँचमा यो कार्यक्रम पुग्ने भयो। शुभ दिन के थियो? लाइभ सुन्नुभयो त सुन्नुभयो, नभए त छैन
त्यहाँ नरेश भट्टराईबाट के आश गर्न सक्छन् त भोलिको दिनमा जब तिमी सोलो गर्छौ अथवा हामी दुईजना गरौँला, कस्तो खाले कसरी अगाडि बढाउँछु भन्ने सोचेको छौ?
नै। साथै म कुनै पनि कुराको सपना बाँड्न चाहन्न अथवा कुनै पनि कुरामा आश बढाउन चाहन्न। नरेश भट्टराईलाई तपाईँले जसरी चिन्नु भएको छ, जसरी बुझ्नु भएको छ, नरेश भट्टराई सोही रूपमा प्रस्तुत हुने हो।
कहिलेकाहीँ नरेश भट्टराईका रङहरू परिवर्तन हुने होलान्, सोचहरू परिवर्तन हुने होलान्, समय अनुकूल हिसाबमा अगाडि बढ्ने हो म। त्यही समय अनुकूल हिसाबमा अगाडि बढ्दाखेरि मलाई जसले हेर्नुहुन्छ, जसले सुन्नुहुन्छ, उहाँले समय अनुकूल नै मलाई पाउनुहुन्छ। तर यति चाहिँ ग्यारेन्टी गराउँछु, तपाईँको समय खेर जाँदैन। तपाईँको सोच, तपाईँको जुन चाह हो यो कार्यक्रमका लागि अथवा म प्रति जुन जे छ विश्वास, त्यो विश्वास चाहिँ डगमगाउँदैन, त्यो चाहिँ पक्का हो।
ठिक छ, हामी ऱ्यापअप गर्नुभन्दा अगाडि क्रममै छौँ। मैले अघिदेखि भनिरहेको छु, तिमी त साहित्यकार पनि हौ, कवि पनि हौ।
होइन यार, बन्या हो, म बन्या हो यार, जबरजस्ती।
किन होइन? सबैजना बन्छ नै त, सबैजना बन्छ नि।
यो कहिलेकाहीँ कस्तो हुन्छ थाहा छ, कुनै कुनै रहरहरू कस्तो हुन्छ, म रेडियोमै बोलेर, टिभीमै बोलेर, स्टेजमै बोलेर गरिखान्छु भन्ने सुरुमा थिएन, रहरले लाग्यो हो। सिक्या पनि होइन, पढाए पनि होइन, केही होइन, बरु आफूले जानेको बुझेको पढाएँ, अरूलाई सिकाएँ, जे जान्दथेँ। अब आज अहिले नरेश भट्टराई भन्ने एक किसिमको परिचयसम्म बनाएको छ। म अझै सिक्दैछु, काम गर्दै सिक्दैछु।
ल, तिम्रो साहित्यको टुक्रा त्यो जेसुकै भन्यो त्यो एउटा एउटा कविता त जानै पर्छ।
म सुनाइहाल्छु, मैले हो यही कविता र गीतको कुरामा पनि आउँदैन किन भन्नु, फलानु गीतकार हुनसक्छ, फलानु कवि हुनसक्छ भने के म चाहिँ हुन सक्दिनँ भन्ने मेरो अहमले, मेरो त्यो मूर्खताले लेन थाल्यो हो।
हो, कोर्यौ किन? राम्रो गर्छौ त,
अहिले तिमीले राम्रो भन्यौ नि, यो मलाई ऊर्जा बढ्यो, लेख्दो रहेछु भन्यो।
राम्रो गर्छौ त, हो त।
यो भन्दा भन्दै 300वटा गीत लेखिसकेको छु, यो भन्दा भन्दै अहिले 20-25वटा कविता लेखिसकेको छु।
अनि सबैभन्दा कविमा त म त्यो भन्न नसकौँला, तर गीतकारमा त सबैभन्दा सफल गीतकार मध्येको एउटा गीतकार भन्न मिल्छ त, होइन?
ए त्यतिसम्म होइन।
माथि माथि ठुला होला नि आदरणीय अग्रज दाजुहरूलाई मैले, अथवा दाजु मात्र होइन दिजुहरूलाई पनि होइन, किन दाजु मात्र भने यहाँ जेन्डर बायस हुन्छ, हुनुहुन्छ।
अँ अँ अँ
तर हाम्रो काल समय खण्डको हाम्रा साथीहरू पनि छ नि त दुई चारजना लेख्ने होइन, उहाँहरूमध्ये त तिमी सबैभन्दा व्यस्त र सबैभन्दा बढी लेखेकामा पर्छौ के, अग्रजहरूलाई छोडिदिने भनेदेखि।
छन् छन् छन्।
ल अब तिमी एउटा तिमी कविता निकाल्न लाग्यो तिमीले?
नै अब कविता निकाल्दैछु। मेरो साथीले अलिक बढी नै मलाई तारिफ गरौँ, ए यो भनेको चाहिँ ठुलो दबाब हो कि यो। अब मैले झुर सुनाएँ भने त यस्तो झुरको प्रशंसा कस्तो होला भन्ने कुरो आउँछ, फेरि तिम्रो पनि इज्जत जान्छ।
होइन होइन, यो म त तिमी जस्तो चाहिने भन्दा बढी प्रशंसै नगर्ने मान्छे, जसले जति प्रशंसाको योग्यता राख्छ त्यति नै मात्र गर्ने, त्योभन्दा बढी नगर्ने।
ओह तिमी त खतरा मान्छे हो यार। नै मैले त भनेको छु त, तिमी त खतरा मान्छे।
ल ल तिमी भनिदिइहाल ल एउटा।
ओह यहाँ अब कविता नै खोज्नु पऱ्यो नि त, फेरि बिर्सिने बानी छ नि, यादै हुँदैन। यो कस्तो भुलक्कड भयो यार म, यो के खाँदाखेरि मेमोरी पावर बढ्छ जति
होइन, यो दबाबमा भुलक्कड भयो।
होइन, तर अलिक भुलक्कड त भुलक्कडै हो।
ल आयो,
आयो
ल जाओस्
जाओस्।
जाओस्।
म अचेल प्रेममा परेको छु।
यो त मेरो फेभरेट वान हो, यो सुनाउँदिनँ अर्कै सुनाउँछ भने त मेरो फेभरेट वान नै सुनाउनु लाग्यो।
हो हो ल, किन भेटिहालेँ नि त, मलाई कण्ठ हुँदैन त्यही भएर क्या भेटिहालेँ।
ल
ल यो कविता मैले मेरी श्रीमतीलाई अगाडि राखेर भ्यालेन्टाइन्स डेको दिन सुगारिका केसी हामी बहिनीले कार्यक्रम आयोजना गरेको, धेरै नेपालका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले कविता भनेको, त्यो भिडमा म पनि थिएँ, मैले सुनाएको।
ल ए ओके ल, अब यो त श्रृङ्खला जस्तो छ यो कविताको होइन, जे पनि हाल्दै जान्छ।
त्यहाँबाट मेरो कविताको यात्रा अगाडि बढ्यो। हो अब अहिले पनि भनिहालौँ, केही समयपछि मेरो पारिवारिक अवस्था, मेरो व्यक्तिगत अवस्था, मेरो व्यावसायिक अथवा मेरो पेसागत अवस्था राम्रो भएको अवस्थामा म केही देश भ्रमण गर्दैछु कवितै सुनाउनका लागि।
भन्या भनेपछि प्रस्तोताको रूपमा होइन कि कविको रूपमा?
प्रस्तोताको रूपमा होइन, सधैँ प्रस्तोता भएर कहाँ कहाँ पुग्न सकिन्छ र साथी?
अब संसार खाएको तिमीले छौ यार।
पर्फर्मर भएर जाने हो, कविता वाचक भएर जाने हो। हो तिम्रो बरु गीत गाउन जान्दिनँ, नभए गायक भएर गइन्थ्यो होला होइन?
खासै त जान्न नपर्ला साथी, अब
अब हँसाउन जान्दिनँ, नभए म हाँस्य कलाकार भएर जान्थेँ होला।
होइन, तिमी स्टेजलाई सम्हाल्न सकिहाल्छौ, अब स्टेज सम्हाल्न सके बाँकी चाहिँदैन रहेछ भन्ने कुरा पनि देखिसक्यो, अब ठिकै छ।
नै साथी हो, यही हो आफूलाई अपडेट गर्ने र अपग्रेड गर्ने भन्ने के हो भन्ने कुरा। भोलि मैले बोल्न पाइनँ भने म के गर्ने त भन्दा कविता भन्ने। त्यही भएर मैले कविता लेख्न सुरु गरेँ।
ल त कविता, ल कविता जाओस् ल, हुँदैन है।
गीत लेखेर हुँदो रहेछ साथी, त्यो गीत लेखेको 2-4 हजार पैसा दिन्छन्, अनि गीतकारको नाम पनि खासै आउँदैन, अनि के गर्नु?
भन।
मलाई महानायक राय समालजीले के भन्नुभयो थाहा छ भेटेको बेलामा? ओ भट्टराईजी यार, मैले आफ्नो इन्गेजमेन्टको बेलामा मधुजीसँग जुन बल डान्स गरेँ, राजेश पायलजीलाई जुन गीत गाउन लाएँ, त्यो गीत त यार तपाईँले लेख्नुभएको रहेछ। बल्ल थाहा पाएँ यार भट्टराईको पनि मेरो जीवनमा बडो महत्त्वपूर्ण योगदान छ गर्नुभयो उहाँले। किनकि मधु भट्टराई यता नरेश भट्टराई।
ए गीत कुन थियो?
न कुनै बन्धन न कुनै परिधि, म माया गर्छु तिमीलाई म जुनी जुनी। यो फिल्म The युगदेखि युगसम्म भन्ने फिल्मको गीत हो।
त्यो फिल्ममा उहाँले खेल्नु भएको थियो? ए ए युगदेखि युगसम्म।
यो गीत चाहिँ राजेश हमाल, महानायक राजेश हमालको सबैभन्दा फेभरेट गीत र उहाँको इन्गेजमेन्टमा हाम्रो लोकप्रिय गायक राजेश पायल राईले भायोलिनमा यो गीत बारम्बार गाउनु भएको रहेछ, उहाँहरूले बल डान्स गर्नुभएको रहेछ राजेश हमाल र मधु भट्टराईले। हेर, गीतकारको नाम आयो त, राजु सिंहको सङ्गीत, धेरै ठाउँमा अवार्ड पाएको गीत, नरेश भट्टराई त हरायो त।
आएन, कसैलाई थाहा पनि।
आर्यन सिग्देलले पहिलोचोटि फिल्ममा नाचेको गीत किस्मत भन्ने फिल्मको गीत कसले चोर्यो मेरो मन, टाइटलै यही हो। महेश खड्काको सङ्गीत, उदित नारायण र साधना सरगमले गाएको गीत, त्यो नरेश भट्टराईले लेखेको गीत, कहीँ कतै नाम आयो? त्यही गीतको टाइटलबाट कसले चोर्यो मेरो मन भन्ने फिल्म बन्यो होइन। बसमा छैन यो मन भन्ने त्यो रकिङ नम्बर त्यो गीत राजेश पायल र आस्थाले गाएको, म अहिले भन्दिनँ, त्यो विनोद खम्बुले सङ्गीत गरेको।
कस्तो रे तिमी कस्तो गनेर भने।
मैले यो किन भने तर त्यो गीत भयङ्कर जताततै नाच्नमा आइरहेको हुन्छ, रकिङ नम्बर, नरेश भट्टराईले लेखेको, नाम कतै आयो? अब प्रमोद खरेलले गाएको गीत, प्रमोद खरेल चिनाउने गीत हे माया हे माया भन्ने गीत, नरेश भट्टराईले लेखेको गीत, कहीँ कतै नाम आयो? गीतकारमा त म हराएँ, गीतकारमा त साथी मैले गीतकारमा त म हराएँ।
सुनिहाल्नु भयो कति गीत कति अहिले यहाँ लिस्टै लिस्ट आउँछ।
यो किन म भन्दैछु भन्दाखेरि यस्ता त 300वटा गीत लेख्ने मान्छे मै हो, 100वटा भन्दा बढी फिल्ममा लेखेँ, अरू फिल्मभन्दा बाहिर गीत भए, तर नरेश भट्टराई भन्ने त खासै कहीँ आएन। अब नरेश भट्टराई कविता पनि लेख्छ भनेपछि नरेश भट्टराई त सोलो पर्फर्मेन्स दिने भयो नि त, अब आधा घन्टा 15 मिनट, ल दर्शकै नआउलान् रे, साथीलाई जम्मा गरेर भए पनि लु सुन भन्न त पाउने भयो नि। के गर्छ साथी?
ठिक हो।
कहीँ कतै जबरजस्ती पनि चल्छ क्या, त्यो भनेको साथीसँग चल्छ।
अब धेरैजनालाई अहिले नरेशको कविवाला पक्ष यहाँलाई थाहा नहुन सक्छ। यो एकदम मेरो वान अफ my favourite कविता हो यो। अब त्यो कविताभित्रको हरफहरू चाहिँ फेरि परिवर्तन भइरहन्छ, सधैँ एउटै रहन्छ भनेपछि टाइटल उस्तै छ, फरक फरक हुन्छ।
ल रहँदैन, फरक फरक हुन्छ, किनकि म प्रेममा परिरहने मान्छे हो, फेरि मान्छे विवाहित हो है, फेरि यो पनि ढाँट्नु हुँदैन।
अब त्यो चाहिँ सुन्नु परे परे पछि हरफ ढाँटेन हो,
यहाँ फेरि धेरैले के भन्छन्, मेरो पारिवारिक सम्बन्ध बिग्रिएको छ, म यस्तो अवस्थामा छु, म त्यस्तो छु भनेर ढाँटेर प्रेम गर्नेहरू सङ्ख्या फेरि धेरै छ यहाँ। त्यस्तो ढाँट्नु हुँदैन होइन।
हो त्यो ढाँट्नु हुँदैन।
यो फेरि प्रेम कोसँग भन्ने कुरा कविता सुनिसकेपछि मात्र थाहा हुन्छ।
तर अहिले प्रेममा ल
म अचेल प्रेममा परेको छु, म आफैमा रमाउने भमरा, म आफैमा रमाउने भमरा, कहिल्यै एकान्त अनि एक्लो नबस्ने म अहिले एकान्त रोज्ने भएको छु, अहिले एकान्त रोज्ने भएको छु, एक्लै बस्ने भएको छु, एक्लै गुनगुनाउने भएको छु, एक्लै मुस्कुराउने भएको छु। किन थाहा छ विवेक, किन थाहा छ?
किनकि म
किनकि म अचेल प्रेममा परेको छु, म अचेल प्रेममा परेको छु।
प्रेममा परेको छु, प्रेममा परेको छु। वाह, अर्को एक हरफ पनि जाओस् न।
ठिक छ?
ठिक छ, दामी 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 दामी।
अब होइन, सबै कविता भन्नु हुँदैन साथी, भोलि मैले स्टेजमा भन्नु पर्दैन, यो मेरो सबै विज्ञापन हो वर्ल्ड टुरको।
ए पर्छ
अब अर्को कविता सुनाउँछु।
ल, ए अर्को ल।
म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीका लागि, म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीका लागि। छोरो मान्छे हो, नरेश भट्टराई हो, नजितेर भो। कविता सुन। म सक्छु जित्न हरेक बाजी तिम्रो खुसीका लागि, म सक्छु हार्न हरेक बाजी तिम्रै खुसीका लागि। तिमी नै भन, म के गरौँ, जितौँ या हारौँ तिम्रो खुसीका लागि? म जितौँ या हारौँ तिम्रो खुसीका लागि।
वाह वाह, दामी दामी।
म हिँड्ने बाटोको तिमी गन्तव्य, म हिँड्ने बाटोको तिमी गन्तव्य, मनका हरेक भावनाको तिमी मन्तव्य।
वाह वाह।
तिमी भन्छौ भने तिमीलाई जीवनभर कुर्न पनि सक्छु, तिमी भन्छौ भने तिमीलाई जीवनभर कुर्न पनि सक्छु, तिमी भन्छौ भने यो सम्बन्धलाई अहिले नै तुर्न पनि सक्छु,
तोड्न तोड्न।
तुर्न पनि सक्छु। तिमी नै भन, म के गरौँ, तिमीलाई जीवनभर कुरौँ या सम्बन्धलाई यहीँ तुरौँ? तिमी नै भन, म के गरौँ, जीवनभर कुरौँ या सम्बन्धलाई यहीँ तुरौँ? म सक्छु जित्न हरेक बाजी तिम्रै खुसीका लागि, म सक्छु हार्न हरेक बाजी तिम्रै खुसीका लागि। तिमी नै भन, म जितौँ या हारौँ, तिम्रो खुसीका लागि, तिम्रो खुसीका लागि।
वाह,
कस्तो लाग्छ साथी?
दामी साथी, दामी दामी दामी।
ठिक छ?
एकदम म तिम्रो फ्यानै हो नि यार, तिमी यस्तो दामी लेख्छौ यार।
औ thank you यार। हेर, कहिले पनि झुक्किएर नवकविहरूलाई कविता सुनाउनु नभन्नु।
मैले त नवकविलाई कहाँ भने हो त, म त एकदम स्थापित कविलाई भने हो।
म नवकवि नै हो। होइन, कारण भन्छु, त्यो मौका पाए भने नवकविले तिम्रो भयभरको समय सबै खाइदिन्छन्।
किन?
सुनाउनु छ
होइन, गजब छ।
अनि ल सुन त,
हाम्रो दर्शक जसले हेरिरहनु भएको छ हामीलाई, उहाँहरूलाई पनि सुन्नु छ, उहाँहरूलाई पुगेकै छैन होला। तर अब नरेशले अहिले भनिहाल्यो यो मेरो प्रमोसन हो, मेरो वर्ल्ड टुरको सबै त कहाँ भन्ने मिल्छ भने, त्यही भएर म जबरजस्ती गर्नेवाला छुइनँ, नत्र अर्को 15 मिनट चलाइदिन्थेँ।
यहाँ अहिले मलाई बडो खुसी लाग्छ क्या, हाम्रा कविहरू पनि वर्ल्ड टुर गरिरहनु भएको छ, सम्मान। अहिले पर्फर्मर भएर कविहरू अगाडि बढिरहनु भएको छ, सम्मान। स्टोरी टेलरहरू अगाडि बढिरहनु भएको छ, सम्मान। हेर त कति राम्रो कुरो। मेरो लागि त बाटो खुला हुँदैछ। म केही गर्न खोज्दै गरेको, अगाडि पाइला बढाउँदै गरेकोहरूलाई कत्रो ठुलो हौसला हो यो। त्यही भएर सबैलाई सम्मान, जसले बाटो बनाउनु भएको छ, बाटो खोलिदिनु भएको छ।
सही हो साथी, कार्यक्रमको करिब करिब अब हामी अन्तिमतिर छौँ होइन। अब लामै कुरा गरियो, कार्यक्रम त अब हरेक हप्ता आइ नै हाल्छ। शुभ भाइब्स यो कार्यक्रम हाम्रो लागि गन्तव्य होइन, यो कार्यक्रम एउटा यात्रा हो। यो यात्रा हामीले सुरु गरिसकेका छौँ। यसको सार्थकता भनेको तपाईँहरूको साथले नै मात्र दिन सक्छ। यो यात्रा सार्थक हुन्छ भन्ने चाहिँ आश पक्कै राखेका छौँ। अब आज नरेश र हामीले बोल्यौँ, यो श्रृङ्खलामा अरू साथीहरूसँग पनि हाम्रो कुराकानी हुन्छ। त्यस पश्चात यो श्रृङ्खला समाप्ति पश्चात त्यसपछि हामी नर्मल फर्मेटमा हामी आउनेछौँ। र हामीले बोलेको होइन, हाम्रा शब्दहरू होइनन्, हामीले सकेसम्म जुन प्रयास गरिरहेका हुन्छौँ शुभ दिनमा पनि आत्माबाट बोल्ने प्रयास गरेका छौँ, विशुद्ध आफ्नो मनमा लागेका कुराहरू भन्ने प्रयास गरेका छौँ, सेयर गरेका छौँ। सायद केही अर्थमा मैले नरेशलाई अझै गहकिलो रूपमा आज चिन्ने मौका पाएँ होला, त्यही मौका यहाँहरूले पनि पाउनुभयो होला भन्ने आश लागेको छ हामीलाई। सो यो भन्दै यदि तपाईँहरूको मन छोएको छ हाम्रो कुराबाट अथवा तपाईँहरूलाई केही लागेको छ हामीलाई भनौँ भन्नेदेखि हामी पनि तपाईँलाई सुन्न चाहन्छौँ। यो डिजिटल प्लेटफर्मको त्यही एउटा रमाइलो पक्ष छ कि साथी होइन, किनभने जब हामी रेडियोमा बोलिरहेका हुन्छौँ, एकतर्फी बोलिरहेका हुन्छौँ, न हामी तपाईँलाई देख्न पाएको छौँ, न तपाईँले हामीलाई तुरुन्तै कमेन्ट हुन त अब इमेजको एफएमकोमा पठाउन सक्नुहुन्छ, तर अब त्यो कहिलेकाहीँ हामीलाई एसेसेबल हुँदैन। तर जसरी यो कार्यक्रम तपाईँको लागि, मैले हिजो भर्खरै कुरा गर्दै थिएँ कि नरेश एकजना साथीले मलाई भन्नुभयो कार्यक्रम हेऱ्यो भने हेरेँ भने अनि कस्तो फिट आयो, पख न हेर्न भ्याएको छैन। 4 दिन फलो गरेँ क्या मैले उसलाई, हरेक दिन 15-15 मिनट हेरेर उसको फुर्सदमा हेर्दै उसले 4 दिनमा सकायो कार्यक्रम होइन। अब शुभ दिनमा त त्यो कुरा पोसिबल थिएन, अहिले त यहाँ मिल्यो होइन। तपाईँको व्यस्तता, कार्यव्यस्तता होला, एकछिन फुर्सद भयो भने यसो हेऱ्यो, त्यसपछि रोक्यो, फेरि यसो हेऱ्यो रोक्यो। हो, हामीलाई पनि त्यो सजिलोपन चाहिँ के छ भने तपाईँ कमेन्ट गरिदिनु भयो भने त्यो हाम्रो पेजमा अथवा हाम्रो युट्युबमा तल कमेन्टमा गएर बसेको हुन्छ। हाम्रो चाहना छ अझ यहाँको स्वरै सुनौँ, यहाँको भिजुअल चाहिँ हेरौँ भन्ने पनि हाम्रो इच्छा छ। सो त्यस अर्थमा पनि यदि तपाईँले आफ्नो भिजुअल बनाएर मोबाइलबाट आफ्नो भिडियो बनाएर शुभ भाइब्सलाई ह्यासट्याग शुभ भाइब्स लेखेर र भी नेटवर्कलाई ट्याग गरिदिनु भयो भने त त्यो हामीले स्पष्ट रूपमा ट्र्याक गर्न सक्छौँ र हामी पनि तपाईँलाई सुन्न चाहन्छौँ, हेर्न चाहन्छौँ र तपाईँहरूकै इच्छाअनुसार अगाडि आफूलाई परिष्कृत बनाउँदै लान चाहन्छौँ। गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, हेरिदिनु होला, फिडब्याक दिनु होला। त्यही नै हो निवेदन होइन?
पक्का विवेकले यति मिठो गरी भन्यो कि मैले केही भन्नै परेन, सबै कुरा विवेकले भनेको मैले भनेकै हो है, ऐजन ऐजन त्यही नै हो। र अर्को साथी, तिम्रो एउटा विशेषताको कुरा गरौँ।
भन न।
कार्यक्रमबाट बिदा माग्दै गर्दा 3 मिनट समय मैले लिएँ है, त्योभन्दा बढी लिन्न।
ओके।
मेरो साथी बोल्न थाल्यो भने, मुडमा बोल्न थाल्यो भने आँखा चिम्लेर बोल्छ। तिम्रो यो बानी गजब छ यार, मुडमा क्या तिमी आँखा चिम्लेर बोल्छौ। रेडियोमा बोल्दाखेरि पनि यहीँ पनि बेला बेलामा आँखा चिम्लिन्छौ।
त्यो मनैदेखि बोल्दाखेरि चाहिँ त्यो हुन्छ कि त्यो असर गर्दो रहेछ कि मुहारमा, मनैदेखि बोल्दा चाहिँ
एक्ज्याक्टली होइन हो। यो कार्यक्रम पनि हामीले मनैदेखि बोलिरहेछौँ, सञ्चालन गरिरहेछौँ, तपाईँहरूका लागि भनेर आएका छौँ।
बोलिरहेको छ।
है, कहिलेकाहीँ के हुन्छ भन्दा मन र दिमाग यी दुई फरक चिज हुन्। दिमागले हिसाब किताब गर्छ, मनले हिसाब किताब खासै गर्दैन होइन। त्यही भएर यो कार्यक्रममा हामी हिसाब किताब गरेर आएका छैनौँ। हामीलाई कति फाइदा हुन्छ, हाम्रो कति सब्सक्राइबर हुने हो, हाम्रो कति लाइक्स हुने हो, अथवा हामी कति चर्चामा आउने हौँ, अथवा हामी कति कमाउने हौँ भ्युजबाट, हामीलाई त केही पनि छैन। हामी मनदेखि आइरहेछौँ। तपाईँले माया गरिदिनु पर्यो, तपाईँहरू चाहिँ हाम्रो साथमा आउनु पर्यो।
हो
हामी जहाँ जहाँ पुग्छौँ, संसारको जुन कुनामा पुग्छौँ, जहाँ तपाईँ हुनुहुन्छ, तपाईँले खालि यति भन्दै पुग्छ, तपाईँहरूको कार्यक्रम हेरेका थियौँ नि, कस्तो राम्रो गर्नुहुन्छ है, अथवा हामीलाई पनि जोडिरहनु भएको छ, अथवा यसो गर्नुहोस् न भनेर तपाईँले हेरिदिएर केही सल्लाह छ भने सल्लाह दिनुहुन्छ र केही त्यस्तो मन पऱ्यो भने तारिफ गरिदिनुहुन्छ भने त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरो हुन्छ। त्यही भएर यो कार्यक्रम मनैदेखि हामीले तयार पारेका हौँ। त्यही भएर शुभ दिनका 6 जना हामी यहाँ छौँ, विवेक, नरेश, सुगारिका, जीपी, प्रिया अनि शशि।
शशि
हामी 6 जना नत्र किन जोडिन्थ्यौँ होइन?
हो
हामी 6 जना 6 किसिमका थियौँ, 6तिर कार्यक्रम गरिरहेछौँ, 6 ठाउँमा बिजी छौँ, 6 हिसाबमा अगाडि बढ्न सक्थ्यौँ होला नि। तर एउटै प्लेटफर्ममा एउटै कार्यक्रममा किन छौँ त भन्दाखेरि यही कारण हो, मनले जोडेको हामीलाई। हाम्रो यो नाता मनको नाता हो, होइन साथी?
हो हो।
त्यही भएर यो मनको नातामा नि
र यो नातामा यो 6 जनाभन्दा बढी जोडिएका चाहिँ हामी यहाँ आउनुको लागि तिमीले भने सही भने हो नरेश, प्रेरित नै हामी कसरी भएको छौँ भने उहाँहरूले गर्दा, जसले हामीलाई शुभ दिनमा सुनिदिनुहुन्छ र त्यही कारण नै हो शुभ भाइब्सको जन्मको।
एक्ज्याक्टली हो,
सो त्यो नाता जुन 6 जना बिचको नाता बाहेकको ठुलो परिवार भन्ने गर्छौँ हामी, तपाईँसँग जोडिएको नाता चाहिँ त्यो नाता चाहिँ शुभ भाइब्समा पनि हाम्रो अझै गाढा हुँदै जाओस्, प्रगाढ हुँदै जाओस् भन्ने हाम्रो चाहना त्यति हो। हरेक प्लेटफर्मबाट हामी त्यो नातालाई कनेक्ट गरिरहँ, जोडिरहँ। कतै डिजिटल प्लेटफर्मको जमाना मिस त भएको छैन भनेर यो डिजिटल प्लेटफर्मबाट पनि त्यो नाता जोड्न आएका छौँ, होइन?
पक्का। अब बिदा चाहिँ कविताबाट गरौँ नि त। तिमीले कवि नवकविलाई जिस्कायो क्या, अर्को नसुनाइकन कहाँ छोड्छु म तिमीलाई।
हुन्छ हुन्छ, ल ल ल,
अब सुन यहाँ, तिमीलाई लाग्छ होला, यो चाहिँ तिमीलाई लाग्छ होला, धेरैसँग यो कुरा जोडिन्छ भन्ने मलाई लाग्छ, जो कसैलाई पनि लाग्न सक्छ नि त होइन?
ओके, राख्न सक्छ।
यो मेरो एउटा यो भर्खर लेखेको म सुनाउँछु। तिमीलाई लाग्छ होला है म कति धेरै खुसी छु, तिमीलाई लाग्छ होला है म कति धेरै खुसी छु, तर तिमीलाई के थाहा, तर तिमीलाई के थाहा त्यही खुसी हुनका लागि मैले कति दुःखहरू लुकाएको छु। तिमीलाई लाग्छ होला है म कति बिन्दास छु, तर तिमीलाई के थाहा त्यही बिन्दास हुनका लागि म कतिचोटि आफूलाई बन्धक बनाएको छु। तिमीलाई लाग्छ होला है म कति धेरै हाँस्छु, तिमीलाई लाग्छ होला है म कति धेरै हाँस्छु, तर तिमीलाई के थाहा त्यही हाँस्नका लागि म कति धेरै रोएको छु। तिमीलाई लाग्छ होला है म कति सुखी छु, तिमीलाई लाग्छ होला है म कति धेरै खुसी छु, तर तिमीलाई के थाहा त्यही खुसी हुनका लागि, त्यही सुखका लागि दिन रात मैले एक बनाएको छु, यो दिन रात मैले एक बनाएको छु।
Nice nice, beautiful, nice, beautiful. एकदमै यो कविताहरूमा चाहिँ मैले सम्भावना देखेको छु साँच्चैकै। तिम्रो एकदम यो एज अ कवि वर्ल्ड टुर गर्ने तिम्रो इच्छा एकदम चाँडोभन्दा चाँडो त्यसले साकारता पाएको हेर्न चाहन्छु, होइन?
Thank you साथी। आकाशमा प्लेन उडेको आवाज आयो, म उड्छु। Thank you.
यस, यो भन्दै हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। शुभ भाइब्स।
खुसी हुनुहोस्, आफूलाई माया गर्नुहोस्। जय होस्।